गैर आवासीय नेपाली संघ एनआरएनएले बिहिबार संघको बालुवाटार स्थित कार्यालयमा पत्रकार सम्मेलन गर्दै तालाबन्दी गरेको छ।
संघको यो कार्यालयमा आरके शर्मा टिमले चाहिँ ताला लगाएको छ। विशेष गरी यो कन्फरेन्स हलको यो दुईवटै कक्ष छिर्ने भित्र चाहिँ ताला लगाइएको। बद्री केसी टिमले आरके शर्मा टिम चाहिँ नछिरोस् भन्नका लागि 3-4 दिनदेखि यो कार्यालयलाई बन्द गरेको अवस्था छ। यसै सन्दर्भमा काठमाडौँ महानगरका मेयर बालेन शाह, विशेष गरी काठमाडौँ महानगरपालिकाले चाहिँ एनआरएनको यो अफिसलाई, यो कार्यालयलाई चाहिँ 7 दिनभित्र चाहिँ सार्नलाई अल्टिमेटम समेत दिइसकेको अवस्थामा अब एनआरएनको अफिस कहाँ हुन्छ भन्ने कुरा मुख्य कुरा रह्यो। त्यसमाथि पनि दुईतिर यो एनआरएनएको चाहिँ अध्यक्षहरू दुईतिर दुईटा अध्यक्षले कसरी यो अहिलेको यो डिबेटलाई चाहिँ सल्ट्याउँछन् भन्ने कुराहरू पनि महत्त्वपूर्ण कुरा चाहिँ उठेको छ र चाख लाग्दो विषयवस्तु यो बनेको छ। त्यसमाथि यो ताला लगाइसकेपछि झन् यो दुई पक्ष बिचको जुन एउटा टकराव थियो, त्यो टकराव कसरी सल्ट आउट होला भन्ने विषयवस्तु चाहिँ यतिखेर प्रश्नको विषयवस्तु बनेको छ।
एनआरएनए अध्यक्ष आरके शर्माको नेतृत्वले संस्थामा बद्री केसीले लगाएको तालामाथि नै थप अर्को ताला लगाएका हुन्।
एनआरएन अफिसमा चाहिँ अहिले ताला लाउने कार्यक्रम भइरहेछ। अब यहाँ आएका पदाधिकारीहरू सबैले यसरी अब।
साथै पत्रकार सम्मेलनमा उपस्थित अभियन्ताहरूले एनआरएनएको उक्त भवन र जग्गाको जिम्मा तत्कालीन कोषाध्यक्ष र महासचिव बद्री केसी र त्यति बेलाको नेतृत्वले लिनुपर्ने बताएका छन्। उनीहरूले केसी समूहले विश्वका लाखौं गैर आवासीय नेपालीबाट उठाइएको रकमबाट खरिद गरिएको कार्यालय निजी जस्तो बनाई 2 दिनदेखि नै सबै कर्मचारीलाई बिदा समेत दिएर अफिस बन्द गरेर रसियन शैली देखाएको भन्दै खेद प्रकट गरेका छन्। पछिल्लो समय ललिता निवास जग्गा प्रकरणमा संघको भवन पनि परेको भन्दै विशेष अदालतले गरेको आदेश र बुधबार काठमाडौँ महानगरपालिकाले समेत 7 दिनभित्र घर खाली गर्न सूचना जारी गरेपछि बिहिबार पत्रकार सम्मेलनको आयोजना गर्दै संघले लिजमा लिएर भवन उपभोग गर्न पाउने कानुनी प्रावधान अनुसार उपभोग गर्न पाउनुपर्ने माग गर्दै परराष्ट्र मन्त्रालय, गृह मन्त्रालय र नेपाल सरकारलाई अनुरोध गर्ने जनाएको छ। एनआरएनएको केन्द्रीय कार्यालय बालुवाटारमा आरके शर्मा समूहले गरेको पत्रकार सम्मेलनमा अध्यक्ष शर्माले विशेष अदालतले दिएको आदेश र काठमाडौँ महानगरपालिकाले जारी गरेको सूचनाप्रति संघको गम्भीर ध्यानाकर्षण भएको बताउँदै बद्री केसी समूहले संस्था र भवन नै कब्जा गर्ने उद्देश्यसहित गर्दै आएको पछिल्ला गतिविधिप्रति आफ्नो आपत्ति रहेको बताएका छन्। शर्माले आफ्नो समूह जति लचक हुँदा पनि केसी समूहले रसियन शासन लगाउन खोजेको भन्दै त्यो कदापि हुन नदिन आफू तल्लीन रहेको बताएका छन्। मलेसिया लगायत विश्वका श्रमिकहरूबाट उठाइएको रकमबाट खरिद भवनमा केसीले गुण्डागर्दी शैली देखाएर चाबी लगाएर निजी जस्तो बोकेर हिँड्नु गलत रहेको जनाउँदै उपाध्यक्ष खगेन्द्र नेउपानेले घोर आपत्ति प्रकट गरे। उनले तत्काल यस्ता कार्य बन्द गरेर आफ्नो कमी कमजोरी सुधार्दै एनआरएनएको सम्पत्ति फिर्ता गर्नतर्फ लाग्नुपर्ने सुझाव दिए। यसका अलावा गैर आवासीय नेपाली संघको आजको पत्रकार सम्मेलनमा विभिन्न वक्ताहरूले विभिन्न तर्क प्रस्तुत गर्नुभएको छ।
गैर आवासीय नेपाली संघ अन्तर्राष्ट्रिय समन्वय परिषदका अध्यक्ष आरके शर्माज्यूलाई आजको यस प्रेस मिटमा आजको यस कार्यक्रमको सभापतित्व गरिदिनको लागि म विनम्र अनुरोध गर्दछु। र यसै गरी हामीसँग हुनुहुन्छ गैर आवासीय नेपाली संघ अन्तर्राष्ट्रिय समन्वय परिषदका उपाध्यक्ष गङ्गाधर गौतमजी, उहाँलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। र त्यस्तै गरी हामीसँग हुनुहुन्छ गैर आवासीय नेपाली संघ अन्तर्राष्ट्रिय समन्वय परिषदका उपाध्यक्ष खगेन्द्र नेउपानेजी, उहाँलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। हामीसँग हुनुहुन्छ गैर आवासीय नेपाली संघ अन्तर्राष्ट्रिय समन्वय परिषदका निवर्तमान उपाध्यक्ष तथा हालका हाम्रा सआदरणीय सल्लाहकार नरेन्द्र भाटजी हुनुहुन्छ, उहाँलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। यसै गरी हामीसँग गैर आवासीय नेपाली संघ अन्तर्राष्ट्रिय समन्वय परिषदका उपाध्यक्ष तथा हाम्रा सल्लाहकार सआदरणीय सल्लाहकार डिबी छेत्रीजी हुनुहुन्छ, उहाँलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। यस्तै गरी हामीसँग गैर आवासीय नेपाली संघ अन्तर्राष्ट्रिय समन्वय परिषदका सल्लाहकार सनी ओलीजी हुनुहुन्छ, उहाँलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। र हामीसँग यसै गरी गैर आवासीय नेपाली संघ अन्तर्राष्ट्रिय समन्वय परिषद युरोप संयोजक चिन्तामणि सापकोटाजी हुनुहुन्छ, उहाँलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्दछु। र यस्तै गरी हामीसँग गैर आवासीय नेपाली संघ अन्तर्राष्ट्रिय समन्वय परिषद युरोपका उपसंयोजक भीमसेन जी हुनुहुन्छ, उहाँलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। नेदरल्यान्डबाट हुनुहुन्छ शालिकजीलाई पनि उहाँ जनसम्पर्क समितिको सभापति हुनुहुन्छ, उहाँलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। यसै गरी हामीसँग बेलायतबाट हुनुहुन्छ युवराजजी, बेलायतको जनसम्पर्क समितिको सभापति, उहाँलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। र हामीसँग अन्य धेरै साथीहरू हुनुहुन्छ।
साथीहरू, यहाँहरू सबैलाई थाहै छ, गैर आवासीय नेपाली संघ अन्तर्राष्ट्रिय समन्वय परिषदको 11औं महाधिवेशन जुन अक्टोबरमा सोल्टी होटलमा सम्पन्न भए पश्चात गैर आवासीय नेपाली संघमा एउटा विषम परिस्थितिको सिर्जना भयो, जसमा हामी सबैले विश्वास गरेर भेरोबाट अनलाइन भोटिङको लागि जुन विश्वास गरिएको थियो त्यो भोटिङ सिस्टममा नै ह्याक गरेर सिस्टमबाट जुन एउटा परिणाम प्रकाशित भयो त्यो परिणामबाट गैर आवासीय नेपाली संघ अत्यन्त मर्माहित भएको छ र यो सङ्घले हाम्रा गतिविधिहरू र संसारभरि रहेका नेपाली डायस्पोरालाई यसले चाहिँ अत्यन्त दुखित बनाएको छ। यो संस्था हारेको छ त्यस दिनबाट र हामीले त्यसलाई नै कन्टिन्युटी गर्न र यो संस्थाको साख बचाउनको लागि जुन किसिमका हाम्रा बीचमा सहमतिहरू भएका थिए, मसँग यहाँ प्रेस विज्ञप्ति छ, त्यो प्रेस विज्ञप्तिमा पनि धेरै कुराहरू आउनेछन्। तपाईँहरूसँग एउटा विनम्र अनुरोध पनि के गर्न चाहन्छु भने गैर आवासीय नेपाली सङ्घको तपाईँ हामी सबैको एक एक डलर, दुई दुई डलर र पाँच पाँच डलरबाट तपाईँ हामी सबैको मेहनतबाट खरिद गरिएको यो भवन तपाईँ हामी आउँदाखेरि यो भवनमा भएका कर्मचारीहरू अहिले कोही पनि हुनुहुन्न। गैर आवासीय नेपाली सङ्घका विश्वभरि कति समस्याहरू छन्, प्रत्येक दिन प्रत्येक देशमा कति समस्याहरू छन्, तर कर्मचारीहरू तलब खानुभएको छ। आज यो कार्यालयमा कोही पनि कर्मचारी छैन र हामी यसको घोर भर्त्सना गर्छौँ। कर्मचारीहरू कुनै बिना सूचना किन आइएको छैन र उहाँहरूले यो किन तलब खाएको छ? हाम्रो पैसाबाट तलब खाने र हाम्रो अप्ठ्यारा दुःख परेको बेलामा कर्मचारीहरू कोही पनि अफिसमा नआउने, यसको लागि गैर आवासीय नेपाली संघ अन्तर्राष्ट्रिय समन्वय परिषद यसमा घोर भर्त्सना गर्दछ। र अहिलेको अन्तिम अवस्थामा तपाईँहरू सबैले देख्नुभएको छ, विशेष अदालतबाट जुन खालको निर्णय भयो यो ललिता निवासको विषयमा, यो भवन पनि त्यस विषय अन्तर्गत परेको र यो सरकारको हुने भनेर जुन विशेष अदालतबाट एउटा आदेश आएको र त्यसमा पनि महानगरपालिका, काठमाडौँ महानगरपालिकाले 7 दिनभित्रमा यो भवन चाहिँ आफ्नो स्वामित्वमा लिने भनेर जुन नोटिस जारी गरेको छ, यो विषयमा तपाईँ हामी सब एक ठाउँमा भएर हाम्रो मुद्दालाई, हाम्रो पसिनाबाट सिर्जित भएको यो भवनलाई बचाउन र सरकारसँग लबिङ गर्न, सरकारसँग लबिङ गरेर कति वर्षको लागि कसरी यो भवनलाई हामीले उपयोग गर्न पाउनुपर्छ, पाउन सक्छौँ भनेर लबिङ गरेर त्यो अगाडि बढ्नुपर्ने ठाउँमा हामी कता कता सुनिरहेका छौँ सरकार विरुद्ध र विशेष अदालत विरुद्ध केही साथीहरू फेरि पनि हामीसँग भएको केही आर्थिक, हामीसँग भएको ब्याङ्कको बचत त्यसलाई खर्च गर्नको लागि फेरि पनि कता कता सुन्छ सर्वोच्च अदालत जाने भन्ने खालको पनि सुनिँदैछ। त्यो पनि हामी हाम्रो तर्फबाट त्यो उपयुक्त निर्णय होइन। हामी सरकारसँग पहल गरौँ, यो सरकारको सम्पत्ति हो, हामीले कति वर्ष लिज लिन सक्छौँ त्यति वर्षसम्म लिजमा लिएर यसलाई हामीले उपयोग गर्नु पाउनुपर्छ र त्यो लेभलमा जानुपर्छ। त्यो लेभलमा हामी सबै मिलेर अहिले त यसलाई बचाउने हाम्रो पहिलो दायित्व छ, यो बचाउनको लागि सबै लागौँ भन्ने पनि हामी अनुरोध गर्न चाहन्छौँ। र अर्को यसको साथसाथै यो भवन खरिद गर्दा कोषाध्यक्ष रहनुभएका अहिलेका डाक्टर बद्री केसी र यो भवन निर्माण गर्दै गर्दा त्यो बेलामा पनि महासचिव दुधीकाल महासचिव हुनुभएका बद्री केसीले यसमा भएको अनियमितता र यसमा भएका 40 करोडभन्दा माथि जुन खर्च भएको छ त्यसको सम्पूर्ण जिम्मेवारी बद्री केसीले लिनुपर्छ। र यो बद्री केसीजीले जुन यो भवनमा तालचा लगाएर यो आफ्नो खोल्टीमा जुन चाबी लिएर हिँड्नु भएको छ र यो चाबी लिएर हिँड्ने र यो 40 करोड जुन हाम्रो पसिनाबाट बनेको भवनको यसको उहाँ कोषाध्यक्ष र उहाँ महासचिव हुँदाखेरि किन त्यस्ता निर्णय गरियो र किन यो भवन अहिले हामीले उपयोग गर्न पाएका छैनौँ, त्यो विषयको सम्पूर्ण जिम्मेवारी उहाँले लिनुपर्छ भन्ने पनि हाम्रो दावा रहेको छ। र मैले साथीहरूसँग अरू धेरै कुराहरू नगरिकन अब हामीसँग एउटा यो हाम्रो कन्टिन्यू रूपबाट हाम्रो कार्य समितिका साथीहरू र विभिन्न तह र तबकामा रहनुभएका साथीहरूसँग हामीले पटक पटक मिटिङहरू गरेका छौँ र यहीँ आएर पनि फेस टु फेस मिटिङ हामीले अस्ति पनि गोदावरीमा सम्पूर्ण सल्लाहकार साथीहरू र जनसम्पर्क समितिका साथीहरू अन्य विभिन्न सङ्घ संस्थाबाट आउनुभएका साथीहरू उहाँहरूसँग पनि बसेर हामीले अब अहिलेको यो अन्तिम परिस्थिति, अहिलेको विषम परिस्थितिलाई कसरी समाधान गर्न सकिन्छ, हिजो भेरो भोटिङबाट भएका अनियमितताको सल्युसन कसरी निकाल्न सकिन्छ भन्ने विषयमा हामीले विभिन्न लेभलमा छलफल गऱ्यौँ र हाम्रो कार्य समितिका साथीहरू पनि विभिन्न लेभलमा बसेर हामीले छलफल गरिरहेका छौँ। र आज हामीले कार्य समितिको मिटिङ नै यहीँ गरेर विभिन्न रिजोल्युसनहरू निकालेर त्यो रिजोल्युसन नेपाल सरकारलाई, प्रधानमन्त्रीज्यूलाई, गृहमन्त्रीज्यूलाई, परराष्ट्र मन्त्रीज्यूलाई उहाँहरूलाई हामीले दिने हाम्रो योजना मुताबिक अनुसार नै हामीले तपाईँहरूसँग हामीले गरेका हिजो अस्ति र हामी निरन्तर रूपबाट गरेका मिटिङहरूको र हाम्रो भोलिको दिनमा गर्ने लक्ष्यको विषयमा पनि तपाईँहरूलाई जानकारी गराउनको लागि पनि हामीले यसलाई आज प्रेस मिटको रूपमा हामीले यसलाई परिवर्तन गरेका छौँ। गैर आवासीय नेपाली संघ अन्तर्राष्ट्रिय समन्वय परिषदका उपमहासचिव कृष्ण गिरीजी आउनु भएको छ, उहाँलाई पनि मैले आसन ग्रहण गर्नको लागि विनम्र अनुरोध गर्दछु। उहाँले पछि आउनुभएको हुनाले कृष्ण गिरीजी आसन ग्रहण गरिदिनु होला र आफ्नो मन्तव्य राख्नको लागि मैले उपाध्यक्ष गंगाधर गौतमजीलाई अनुरोध गर्दछु।
गैर आवासीय नेपाली संघ वास्तवमा अत्यन्तै गम्भीर र चुनौतीको मोडमा अहिले तपाईँ हाम्रो अगाडि उभिएको छ। सन् 2003 मा स्थापना भएको गैर आवासीय नेपाली संघले 20औं वर्षको इतिहासपछि संघको 10औं महाधिवेशन र 11औं महाधिवेशनमा उत्पन्न असहज परिस्थितिका कारण संघ अहिले चिराचिरामा विभाजन भएको छ र यसको मूल कारण के हो भन्ने खोज्नका लागि पनि हामी यो प्रत्यक्ष बैठक आयोजना गरिरहेका छौँ। गैर आवासीय नेपाली संघ संसारभर रहेका 80 लाख नेपालीहरूको प्रतिनिधित्व गर्ने संस्था। गैर आवासीय नेपाली संघका ती 80 लाख सदस्यहरूबाट, 80 लाख सदस्यहरूको श्रमदानबाट बनेको यो भवन साँच्चै भन्दा आज यो भवनमा छिर्दै गर्दा अर्को अन्यास पनि मलाई लागेको छ। आज यो भवनमा बत्ती समेत निभाइएको अवस्था छ। यसले पनि के प्रश्न गर्छ भने यो गैर आवासीय नेपाली संघको नाममा जुन डाक्टर बद्री केसीको समूहले जुन एउटा तालाबन्दी गरेको छ, गैर आवासीय नेपाली संघको यो भवनलाई तालाबन्दी गरेको छ, यो गैर आवासीय नेपाली संघको भवनमा बत्ती समेत निभाएर बद्री केसी यो ताला चाहिँ आफ्नो खल्तीमा लिएर हिँडेको भन्ने कुराले तपाईँ हामी संसारभर रहेका 80 लाख नेपालीहरूको मन दुखाउने मात्र होइन, यस्तो घृणित र यस्तो एउटा चाहिँ जुन एउटा गतिविधि चाहिँ डाक्टर बद्री केसीको चाहिँ एउटा समूहबाट भएको छ, त्यसप्रति म खेद व्यक्त गर्न चाहन्छु। अर्कोतर्फ नेपाल सरकार सम्मानित अदालतले गैर आवासीय नेपाली संघको भवनको विषयमा छुट्टै निर्णय गरेको छ। तथापि यो गैर आवासीय नेपाली संघको यो चाहिँ जग्गा खरिद प्रकरण भवन निर्माणका विषयहरूसँग आइपुग्दा गैर आवासीय नेपाली संघले ठूलो धनको प्रयोग गरेको छ। झन्डै 50 करोड भन्दा बढी गैर आवासीय नेपाली संघको यो भवनमा लगानी भएको छ। त्यो लगानीलाई त्यो हामीहरूले चाहिँ किनेको यो प्रपर्टी गैर आवासीय नेपाली संघको प्रपर्टी नेपाल सरकार र सम्मानित अदालतको फैसलाले हाम्रो प्रपर्टी जाँदैन। सम्मानित अदालतको फैसलामा लेखिएको छ गैर आवासीय नेपाली संघले जुन शीर्षकमा जुन व्यक्तिहरूबाट त्यो जग्गा खरिद गरिएको छ, त्यो खरिद गरिएको जग्गाको चाहिँ मौजुदा चाहिँ रकम उहाँहरूले उपलब्ध लिन सक्नुहुनेछ भनेर फैसलामा भएको छ भने यता अर्कोतर्फ गैर आवासीय नेपाली संघकै नाममा केही मुठीभर केही व्यक्तिहरूले फेरि पनि गैर आवासीय नेपाली संघलाई नेपाल सरकार सम्मानित अदालतको विरुद्धमा उभाएर गैर आवासीय नेपाली र गैर आवासीय नेपाली संघ र नेपाल सरकारको बीचमा दूरी बढाउने, गैर आवासीय नेपालीहरूको समस्याको बारेमा नेपाल सरकारसँग साझेदारी गर्ने, सहकार्य गर्ने भन्दा पनि गैर आवासीय नेपाली संघलाई सरकारको एउटा चाहिँ पृथक अङ्गको रूपमा, सरकारको एउटा चाहिँ प्रतिपक्षको रूपमा स्थापित गर्न डाक्टर बद्री केसीको समूह लागि परेको छ। तसर्थ पनि त्यस्ता खाले गतिविधिको पनि म घोर निन्दा एवं भर्सना गर्न चाहन्छु। अर्कोतर्फ गैर आवासीय नेपाली संघको समस्या अहिले के हो? गैर आवासीय नेपाली संघले ठूलो लामो इतिहास र एउटा समस्याबाट गुज्रिँदै गैर आवासीय नेपाली नागरिकताको प्राप्ति गरेको छ। गैर आवासीय नेपाली नागरिकता प्राप्तिपछि पनि त्यहाँ कानुनहरू बन्न बाँकी नै छ। गैर आवासीय नेपाली मैत्री एउटा कानुन बनाउनु पर्ने आवश्यकता छ। त्यसको विषयमा हामीहरूले हाम्रो आन्दोलनलाई अगाडि बढाउनु पर्नेछ। त्यो काम पनि नेपाल सरकार र नेपालका सम्बद्ध राजनीतिक दलहरूसँगको सहकार्य बिना गैर आवासीय नेपालीहरूका कुनै पनि एजेन्डाहरू पूर्ण रूपमा अगाडि बढ्न सक्दैनन्। त्यसको लागि पनि गैर आवासीय नेपाली संघ नेपाल सरकारको एउटा साझेदारी संस्था हो। नेपाल सरकारसँग समझदारी गर्ने र आफ्ना इस्युहरूलाई चाहिँ नेपाल सरकार मार्फत गैर आवासीय नेपाली संघका समस्याहरूलाई समाधान गर्ने संस्था भएको हुँदा हाम्रो उद्देश्य कहिल्यै पनि नेपाल सरकार र सामान्य अदालतको विरुद्धमा होइन, गैर आवासीय नेपाली संघका हाम्रा समस्याहरूमा केन्द्रित रहेर अगाडि बढ्छौँ। अर्को कुरा गैर आवासीय नेपाली संघको सबैभन्दा महत्त्वपूर्ण कुरा छ, प्रवासमा रहेका नेपालीहरूको नागरिकता पश्चात गैर आवासीय नेपालीहरूलाई नेपालका निर्वाचनहरूमा मतदानको सुनिश्चितताको कुरा छ। मतदानको सुनिश्चितताका लागि सम्मानित सर्वोच्च अदालतले गैर आवासीय नेपाली संघका नेपालीहरूलाई विदेशबाटै अनलाइन मतदान गर्न पाउने दिनुपर्छ भन्ने जुन पुरानो निर्णयलाई पनि अहिलेसम्म कार्यान्वयन भएको छैन। त्यो निर्णय कार्यान्वयनको लागि पनि गैर आवासीय नेपाली संघ एकीकृत हुनुपर्ने जरुरी छ। अर्कोतर्फ विदेशमा बस्दै गर्दा जो श्रमजीवी नेपालीहरू हामी छौँ, जसले वैदेशिक रोजगारीमा गएका जो एउटा श्रमजीवी नेपालीहरूको लागि सामाजिक सुरक्षा कोष मार्फत गैर आवासीय नेपाली संघले उठाएको मुद्दालाई नेपाल सरकारले जुन किसिमको व्यवस्थापन गरेको छ त्यसलाई अझ एउटा चाहिँ अग्रगतिमा लगेर विदेशमा काम गर्दै गर्दा मरेका नेपालीहरू नेपालमा उनका परिवारहरूको लागि निशुल्क स्वास्थ्य बिमाको लागि, निशुल्क सामाजिक सुरक्षा व्यवस्थाको लागि पनि गैर आवासीय नेपाली संघले आफ्नो एजेन्डा अगाडि बढाएको छ। ती सबै कुराहरूको प्रत्याभूति हुने भनेको नेपाल सरकारसँग गैर आवासीय नेपाली संघको द्वन्द्वले होइन, गैर आवासीय नेपाली संघ नेपाल सरकारको प्रतिद्वन्द्वी होइन, प्रतिपक्ष होइन। यो त एउटा सत्ता नेपाल सरकारको सच्चा साझेदारी संस्था हो, जुन नेपालको संविधानले, नेपालको कानुनले विदेशमा बस्ने सबै नेपालीहरूको एउटा मात्रै संस्थालाई चाहिँ मान्यता दिएको छ। त्यो गैर आवासीय नेपाली संघ हो। त्यो गैर आवासीय नेपाली संघका मूर्धन्य व्यक्तित्वहरू जो संस्थापकदेखि अहिलेसम्म भएका गैर आवासीय नेपाली संघका पूर्व अध्यक्षहरूलाई पनि म आजको यो प्रेस मिट मार्फत अनुरोध गर्न चाहन्छु। आज हाम्रो घर जलिरहेको छ, घरमा खरानी आगो लगाएर खरानी बनाउने काम डाक्टर बद्री केसीजीले गरिरहनु भएको छ, घरमा तालाबन्दी गरिरहनु भएको छ, घरमा पहरा लगाइरहनु भएको छ, सुरक्षाकर्मीहरू मार्फत घरमा पहरा दिएर गैर आवासीय नेपाली संघलाई तर्सित बनाउने, गैर आवासीय नेपालीहरूलाई काठमाडौँमा आउँदै गर्दा पनि यो भवनभित्र छिर्नका लागि पनि तर्सिनु पर्ने परिस्थितिको सिर्जना गरिरहेको अवस्थाप्रति संस्थापक अध्यक्ष उपेन्द्र महतोदेखि निवर्तमान अध्यक्ष कुल आचार्यसम्म भइसकेका सम्पूर्ण अध्यक्षहरूको पनि यस प्रेसमिट मार्फत म ध्यान आकर्षण गर्न चाहन्छु भने सम्मानित अदालत र नगरपालिकाले हिजो पनि एउटा सूचना निकालेको छ। यस नगरपालिकाका महानगरका प्रमुख बालेन शाहलाई पनि गैर आवासीय नेपाली संघको तर्फबाट हामी अनुरोध गर्न चाहन्छौँ। हामीहरूको मुद्दा भनेको हामीहरूको चाहिँ जुन खरिद प्रकरणमा जुन व्यक्तिसँग खरिद गर्यौं ती व्यक्तिहरूबाट असुली गर्नेछौँ, तर गैर आवासीय नेपाली संघले भोग चलन गर्दै आइरहेको यो घरलाई, यो भवनलाई हाम्रै नाममा कम्तीमा पनि 99 वर्षको लागि जुन एउटा लिजमा दिन मिल्ने जुन एउटा कानुनी प्रावधान छ त्यसको लागि पनि हामी यहाँको चाहिँ महानगरको प्रमुखसँग हामी पुग्नेछौँ। त्यसको लागि पनि म आजको यस प्रेस मिट मार्फत उहाँलाई पनि अनुरोध गर्न चाहन्छु। र मैले धेरै नबोलिकन आजको यो कार्यक्रममा जुन पत्रकार मित्रहरूले यो संसारभरि रहेका गैर आवासीय नेपालीहरूलाई, नेपाल सरकार, सम्बद्ध राजनीतिक दलहरू र सम्बन्धित पक्षहरूलाई यो कुरा उहाँहरूसँग पुर्याउनको लागि यहाँहरूले दिनुभएको समयप्रति हार्दिक आभार व्यक्त गर्दै।
यसै गरी आफ्ना भनाइहरू छोटकरीमा राखिदिनको लागि मैले हाम्रो उपाध्यक्ष खगेन्द्र न्यौपानेजीलाई अनुरोध गर्दछु। उपाध्यक्ष खगेन्द्र न्यौपाने।
धन्यवाद महासचिवज्यू। यस कार्यक्रमका सभापति गरिनुभएका आदरणीय अध्यक्ष आरके शर्माज्यू र सम्पूर्ण एनआरएनका साथीहरू र पत्रकार मित्रहरू, आजको यो हाम्रो धेरै अगाडिदेखि हामीले यो तय गरेको फेस टु फेस मिटिङ काठमाडौँमा आफ्नै हलमा गर्ने भनेर हामीले तय गरेका थियौँ। संसारभरिबाट धेरै कन्ट्रीबाट हाम्रो साथीहरू यहाँ आइसक्नु भएको छ। हामी 3 दिन भयो, म धेरै कुरामा फोकस गर्न चाहन्न, दुईटा तिनवटा मात्रै कुराहरू गर्न चाहन्छु। धेरै कुरा साथीहरू गरिसक्नु भएको छ र प्रेस रिलिजबाट पनि तपाईँहरूलाई जानकारी हुनेछ। 3 दिन भयो म लगातार यो हलमा आएको, साथीहरू आएका छन्, आफ्नो हल हो। अहिले तपाईँहरू हामी पदाधिकारी भन्दा म बाहिर एउटा एनआरएन मात्रै भएर पनि तपाईँहरूलाई के भन्छु भने हरेक एनआरएन साथीहरूको यो हलमा आएर बस्ने र कुरा बुझ्ने अधिकार सबैको अधिकार हुन्छ। 3 दिनदेखि न कुनै नोटिस छ, यहाँको सिओदेखि लिएर सबै साथीहरू यो बन्द गरेर बत्ती पनि निभाएर तालचा हातमा बोकेर जानुभएको छ। हामीहरू यहाँ बस्न पाउने स्थिति छैन। यो भवन बन्दाखेरि म मलेसियाको प्रेसिडेन्ट थिएँ एनआरएनको, एक एक रुपियाँ जोडेर मलेसिया जस्तो श्रमिक कन्ट्रीबाट जोडेर 60 लाख रुपियाँ पठाएको हामीहरूले। त्यहाँका हरेक श्रमिकको रगत पसिना छ यो भवनमा। आज यो भवनमा हामीहरूले कार्यक्रम गर्नको लागि तालचा लाग्छ, हामी छिर्नको लागि तालचा लाग्छ। म पदाधिकारी उपाध्यक्ष भएर मात्रै होइन, हरेक एनआरएनले यो भवनमा छिर्न पाउनुपर्छ, यो भवनको हिसाब हेर्न पाउनुपर्छ, कर्मचारीसँग डिस्कस गर्न पाउनुपर्छ। यो एउटा सबैको अधिकार हो। यो अधिकारबाट अहिलेको अध्यक्ष, यो अध्यक्ष भनाउँदा आफू अध्यक्ष भनेर हिँड्नु भएको छ, भेरोबाट भएको अध्यक्षले यो भवनको तालचा बोकेर हिँड्नुभएको छ। उहाँलाई यही प्रेस रिलिज मार्फत यस्तो गुन्डागर्दी नगर्नु हुन पनि अनुरोध गर्दछु। दोस्रो कुरो, हाम्रो यो फेस टु फेस धेरै साथीहरू आउनुभएको छ, यहाँ बस्ने ठाउँ छैन। हामी यहाँ बसेर यहीँ खानपिन गरेर आज कार्यक्रम गर्ने स्थितिमा छैनौँ। आज तपाईँहरू धेरै साथीहरू उभिनु भएको छ, त्यसको लागि सबैलाई हाम्रो तर्फबाट सरी भन्न चाहन्छौँ। यो बस्न हामीले वातावरण मिलाउन सकेनौँ, हामीले आफैले पनि तालचा। अब हाम्रो दोस्रो पक्ष के छ भने उहाँहरूले तालचा लाउनु भएको छ। यो तालचा लागेपछि हामी यसमाथि अर्को तालचा लाउँछौँ। आज तालचा लाएर जान्छौँ यहाँबाट। त्यस पछाडि बसेर कुरा हुन्छ। हामीहरूले यो तोडफोड गर्ने भने छैन। हामीहरूलाई अदालतले एक हप्ताको नोटिस छ हाम्रो। अहिले हाम्रो फोकस केमा हुनुपर्थ्यो भने यो भवन कसरी बचाउने, यो भवनमा अब हामी कसरी बस्ने, यत्रो पसिनाले दुःखले गरेको भवन छ, यसमा को को इन्भल्भ छन्। त्यति बेला भवन बनाउँदा पनि यो भवन यो जग्गा ठिक छैन भन्ने साथीहरूले कुरो राखिसकेको छ। त्यति बेला पदाधिकारीहरू को को छन्, के गर्ने, यसमा डिस्कस हुनुपर्ने स्थितिमा साथीहरू तालचा हातमा बोकेर बाहिर कुदिराख्नु भएको छ। त्यसमा हाम्रो घोर आपत्ति छ। धेरै कुराहरू भन्नु छैन मेरो। सबै साथीहरू आइदिनु भयो, पत्रकार साथीहरूलाई धेरै धेरै सम्मान छ, नमस्कार छ। हाम्रो कुराहरू पुर्याइदिनु होला। यति भन्दै आफ्नो कुराहरू यहीँ राख्छु। धन्यवाद।
धन्यवाद उपाध्यक्ष खगेन्द्र न्यौपानेजी यहाँको महत्त्वपूर्ण भनाइको लागि। र मैले यस्तै गरी हाम्रा सआदरणीय सल्लाहकार नरेन्द्र भाटजीलाई आफ्ना छोटकरीमा आफ्नो मन्तव्य राख्नको लागि विनम्र अनुरोध गर्छु।
धन्यवाद महासचिवज्यू, आदरणीय अध्यक्षज्यू, पदाधिकारी साथीहरू, सल्लाहकार साथीहरू लगायत सम्पूर्ण यस प्रेस मिटमा उपस्थित पत्रकार मित्रहरू, सुरक्षाकर्मी साथीहरू लगायत सबैलाई मैले जय नेपाल जय एनआरएनको अभिवादन टक्र्याउन चाहे, स्वीकार्नुहोस्। जय नेपाल जय एनआरएन। विशेष गरी अब धेरै कुरा राख्नुपर्ने त छैन, गङ्गाजीले धेरै कुरा राखिसक्नु भएको छ। यो जुन अवस्थामा यो भर्खरै हाम्रो खगेनजीले पनि भन्नुभयो, लगभग 3 दिन लगातार आइसके, यहाँ आउँदाखेरि पनि यो बिल्डिङ बन्द छ, यहाँ कुनै पनि स्टाफहरू हुनुहुँदैन नभएको अवस्था छ। र जुन किसिमले यो भवन निर्माणदेखि लिएर अहिलेसम्म आउँदाखेरि म पनि मध्यपूर्वमा बस्ने भएको हुनाले यो भवन निर्माणको लागि के कति मेहनत छ भन्ने कुरा स्पष्ट सबैले जानकारी भइसकेको अवस्था छ। धेरै साथीहरूले अहिले मैले सल्लाहकार भनेर अहिले सम्बोधन गरिरहँदा अहिलेको मात्रै सल्लाहकार होइन, म यो 13-15 कार्यकालमा यो भवन निर्माणका लागि जग्गा खरिद गर्ने बेलादेखि नै म गैर आवासीय नेपाली त्यो कार्यकालको पनि म गैर आवासीय नेपाली संघ अन्तर्राष्ट्रिय समन्वय परिषदको सल्लाहकार थिएँ, लगभग 10 वर्ष अगाडिको कुरा गरौँ भने। र तत्कालीन समयमा पनि यो जग्गा खरिद गर्ने विषयमा कुनै पनि सल्लाहकार कमिटीमा या अन्य कमिटीमा चाहिँ मलाई त्यस्तो ठुलो छलफल भएको जस्तो मलाई लाग्दैन। त्यही भएर र यो सँगसँगै यो भवन निर्माण भइरहँदाखेरि पनि यहाँ भएकै धेरै साथीहरू पत्रकार मित्रहरू हुनुहुन्छ, मैले सायद उहाँको नामै यहाँ तोकिदिएन, मैले यहाँ अगाडि देखिरहेको छु। उहाँहरूसँग पनि एउटा आज पनि त्यो डकुमेन्ट सुरक्षित छ। कुन डकुमेन्ट भन्नुहुन्छ भने यहाँ आएर यो भवन निर्माण गर्नका लागि काम गर्ने मान्छेहरू यहाँ आइरहने, यहाँको नगरपालिकाले उनीहरूलाई दिउँसो काम गर्न नदिएर यहाँबाट मतलब बन्द गर्ने, यहाँ आएर चाहिँ सुरक्षाकर्मीहरू नगरपालिकाकोले बन्द गर्ने, उहाँहरू राति आएर यो भवन निर्माण गर्ने कार्यको अहिले पनि भिडियोदेखि लिएर सबै सुरक्षित छ। अगाडि यहाँ मेरो पत्रकार साथीहरू हुनुहुन्छ, अहिले पनि तपाईँहरूले यो देख्न सक्नुहुन्छ भने यो त्यो अवस्थामा यो भवन निर्माण गर्नुपर्ने अवस्था किन भयो भने केही सर्टेन व्यक्तिहरू त्यो बेला पनि कार्य समितिमा पनि त्यसै छलफल नभएको जस्तो लाग्छ मलाई। अहिले हुँदाखेरि त त्यो सम्पूर्ण कार्य समितिको नाम आएको छ, तर त्यहाँ दुई चारजना साथीहरू कोही इन्ट्रेस्ट यसमा भएको हुनाले आज यो आएर लगभग लगभग सबै गर्दाखेरि यो 50-60 करोड गैर आवासीय नेपाली संघ विदेशमा रहेका मलेसिया अन्य सबै देशमा रहेका साथीहरूको $10, $5, $20ले आर्जन गरेको यो भवनलाई हुन यो नेपाल सरकारकै हो। गैर आवासीय नेपाली सङ्घको विधान अनुसारले पनि गैर आवासीय नेपाली सङ्घ लाई कुनै कारणले गैर आवासीय नेपाली सङ्घ संस्था रहेन भने स्वतः यो प्रोपर्टी चाहिँ नेपाल सरकारमा जानेछ भन्ने भएको हुनाले यसप्रति हामी जस्तै अहिले नेपाल सरकारमा यो स्वामित्व गइरहँदा हामीलाई एकातर्फ त अवश्य पनि हाम्रो मतलब यो यस्तो विवादित ठाउँमा हामीले यो पैसा तत्कालीन समयमा खरिद गर्नुभन्दा कुनै अर्को ठाउँमा खरिद गरेको भए यो प्रपर्टी आज भोलिदेखि नै यो 7 दिनपछि नै गैर आवासीय नेपाली संघ हामीहरूले चाहिँ अर्को ठाउँमा त्यसको व्यवस्था गर्नुपर्ने अवस्था आउँथेन भन्ने कुरा एक ठाउँमा त्यो छँदैछ भने यी सबै कुराहरू हेर्दाखेरि र जुन किसिमले एनआरएनएमा अहिले यो सचिवालयमा र यो गैर आवासीय नेपाली सङ्घको बिल्डिङमा बसेका एनआरएनका अध्यक्ष साथीहरू आफूलाई भनेर जो जस्तो क्रियाकलाप गर्दै हुन्छ यो क्रियाकलाप चाहिँ कुनै पनि किसिममा मान्ने छैन। ल ठिकै छ, कम्तीमा पनि आजको समयमा 7 दिनभित्र यो बिल्डिङ खाली गर्नुपर्ने भन्ने कुरा आएको छ। समग्रमा सबै यदि उहाँले संस्थाको र यो प्रपर्टीको केही प्रति चिन्तित हुनुहुन्थ्यो भने अझै जोडेर धेरै साथीहरू त हामी यो बिल्डिङको अवस्था के छ भनेर आएको अवस्था छ। धेरै साथीहरू आउँदै हुनुहुन्छ, 7 दिनभित्र पछि यहाँको अवस्था के हुन्छ भन्ने किसिमले भेट्नलाई आउँदै हुनुहुन्छ। तर तिनौँ कति दिनदेखि बिल्डिङमा तपाईँको चाबी लाएर बिल्डिङमा केही पनि नभएर राख्नुको तात्पर्य के हो भन्ने सँगै हामीले नेपाल सरकारसँग रिक्वेस्ट गरेर यो नेपाल सरकारकै प्रपर्टी हो र हामीले गैर आवासीय नेपाली सङ्घको अफिसका लागि यसका लागि उच्च अदालत नेपाल सरकारसँग विवादित गर्नुभन्दा उहाँहरूको समन्वयमा चाहिँ पक्कै पनि उहाँहरूले गैर आवासीय नेपाली सङ्घलाई यो प्रपर्टी कानुनी हिसाबमा लिजका लागि दिनुहुनेछ भन्ने आशा गर्दै।
निवर्तमान उपाध्यक्ष तथा आदरणीय सल्लाहकार डिबी छेत्रीजीलाई विनम्र अनुरोध गर्दछु।
नमस्कार अध्यक्षज्यू लगायत देशमा आसीन साथीहरू र पत्रकार मित्रहरू र आम गैर आवासीय नेपाली सबैमा। पहिलो कुरो म सल्लाहकार चाहिँ होइन, तर सल्लाहकार जत्तिकै छु यहाँ, केही छैन त्यसको लागि। मेरो चाहिँ दुई चारवटा कुरा मात्रै छन्। यो धेरै कुरा जति गरे नि यो हाम्रो चितवनतिर धेरै हुन्छ होला क्या, रेनो क्या के भन्छ त्यसलाई, गैँडाले त्यो बास्ना नथाहा पाएर छटपटाइराखेको छ। गैर आवासीय नेपाली सङ्घमा अहिले त्यही भएको छ। गैर आवासीय नेपाली सङ्घलाई जुन नेपाल सरकारले, नेपालका बुद्धिजीवीले, मिडिया जगतले दिएको भूमिकालाई पचाउन सकेन। आज हाम्रा बहस हुँदैनन् काहीँ पनि। यो कुरा ख्याल गर्ने कि नगर्ने? अब गैर आवासीय नेपाली सङ्घका अग्रज जसले स्थापना गर्नु उहाँहरूले एउटा कुरो बुझिदिनु पर्यो। गैर आवासीय नेपाली सङ्घ विघटन भएकै हो, यो विघटन हो। हामी जता जता ग्रुप बनाएर जे जे गरेर हिँडे पनि यो विघटन हो। अब जिरो मान योभन्दा अगाडिका उपलब्धिलाई एउटा रेफरेन्समा लिएर हामीले के राम्रा गऱ्यौँ के नराम्रो गऱ्यौँ भनेर त्यसलाई एनालाइसिस गरेर अब नयाँ सिराले गैर आवासीय नेपाली सङ्घ अघि बढ्नुपर्छ र आवश्यक छ। फेरि त्यत्तिकै सान्दर्भिक छ। जुन दिन हामीले गठन गरेका थियौँ यसको सान्दर्भिकता अझै सकेको छैन, अझ झन् बढेर गएको छ। पहिलो कुरो त को कहाँ के चुक्यौँ भन्दा नि हामी लगातार 2-3 कार्यकालदेखि नै यो विधानलाई कहिले दायाँबाट घुमाउने कहिले बायाँबाट घुमाउने गर्दै आयौँ क्या। यसको जरो काट्न सकेनौँ हामीले, समस्या काट्न सकेनौँ। अब यसलाई काट्नुपर्छ, एक ठाउँमा बस्नुपर्छ। बाँकी त जे जे हुन्थ्यो हुन्थ्यो, बसेको घर अर्काले उठाएर लगिदिइसक्यो, सरकारले लग्यो लगो, अदालतले लग्यो लगो, भोलि महानगरले लग्यो लगो, गयो, कानुनी रूपमा गयो। अब बलजफ्ती गर्छु भनेर नि हुँदैन। यसमा भूमाफियालाई यिनीहरूले चाहिँ सहयोग गर्न खोजे, इन्डिया नारायण पनि भन्छन्, उल्टो भूमाफियाको नातेदार भनेर गाली आउँछ भोलि हामीलाई, त्यो गर्न हामी जानु हुँदैन। तर हामीको के हो भन्दा यो संस्था बाइचान्स कुनै दिन विघटन भयो भने, छोडेर हिँडियो भने पनि सरकारी स्वामित्वमा जाने भन्ने कुरा थियो, सरकारकै हुने कुरा थियो। यसलाई हाम्रो ठुलो आपत्ति भएन। तर भोग चलन गर्न त गैर आवासीय नेपालीहरू अनि नेपाल सरकारले, महानगरले, सम्मानित अदालतले नि बुझिदिनु पर्यो। हामी लगभग लगभग 70 लाख मान्छे त छौँ होला है, 40-50 लाख त श्रम गरेर गएका छौँ। अनि एउटा मान्छेको परिवारमा यहाँ 3 देखि 4 जना होला। हामी 3 करोडको जनसङ्ख्या भएको देश, 70 लाख हामी बाहिर छौँ भने 7 यहाँ 21, 2 करोड 10 लाख मान्छे भनेको यो झन्डै 70% मान्छेको भावना जोडिएका मान्छे हामी बाहिर छौँ। हामीलाई यो ठाउँबाट निक्लेर जाऊ भन्ने होइन, प्रपर्टी सरकारी हो, तिमीहरू चलाऊ, सुरक्षा गर, राम्रो पारेर भोलि तिमीहरूलाई नचाहेसम्म छोड भनिदिने ठाउँमा पुग्नुपर्छ भन्ने हो। तर हामी आफै अहिले पनि लुछाचुँडीमा छौँ। अझ यहाँ त मैले देख्छु शेष दाइले पहिला भूमिका खेल्नु पर्थ्यो बिल्डिङको यो निर्णय आएपछि। डाक्टर बद्री केसी अहिले जुनसुकै हिसाबले पनि म आधिकारिक अध्यक्ष भनेर मेन संरचना लिएर बस्नु भएको छ, उहाँको नि भूमिका हुनुपर्थ्यो। अरू उपाध्यक्ष, फाउन्डिङ प्रेसिडेन्ट जीवाजीहरू, उहाँहरूले हामीलाई नै भन्नु पर्थ्यो, ए तिमीहरू यो अर्को कुरा छ, तिमीहरूको आन्तरिक कुरा हो, यो आन्तरिक तरिकाले मिलाउला, तर अहिले हामी बस्ने घर लगो, एक ठाउँमा बसौँ भन्ने म कोही देख्दिनँ, यो गलत छ। दोस्रो कुरो, अब एनआरएन कसैले लुकाएर लुक्ने ठाउँमा छैन, यो छताछुल्ल भइसक्यो।
जब घरका दाजुभाइ र सासु बुहारीका कुरा पँधेरामा काटिन थाल्छन् तब त्यो घर एकीकृत हुन सक्दैन। कि घरबाटै समाधान गरेर गएर पँधेरामा गफ नगर्ने वातावरण बनाउनु पर्यो, कि भने पँधेरालाई नै निर्णय गर्न दिनु पर्यो। अब पँधेरोले निर्णय गर्ने बेला भएको छ एनआरएनए, त्यो यसतिर नलैजाउँ, एक ठाउँमा बसौँ। अब यसलाई योभन्दा अगाडि हामीले गरेका मेहनतहरूलाई, हामीले गरेका उपलब्धिहरूलाई, सरकारले दिएको विश्वासलाई एउटा पोको बनाएर राखौँ र योभन्दा अगाडि अब जाने कसरी, अब युवालाई कसरी हस्तान्तरण गर्न सक्ने हो र युवाले चाहेको गैर आवासीय नेपाली संघ के हो भन्नेतिर बहस गरेर विधि विधान त्यतातिर लैजाउँ। सबै एक ठाउँमा नआइकन सुख छैन, तर त्यो भन्दैमा कसैलाई आत्मसमर्पण गराउने या कोही आत्मसमर्पण हुने, कसैलाई अन्याय हुने या कसैलाई घोषपेच गर्ने कामले कहीँ पनि पुगिँदैन। हाम्रो उद्देश्य भने एउटै हो, हामी र हामी जस्तै साथीहरू विदेशमा हुनुहुन्छ, उहाँहरूका लागि एडभोकेसी गर्ने, नेपाल सरकारसँग पोलिसीमा कुरा गर्ने, विदेशमा आफ्ना हक संरक्षण गर्ने, नेपाल आउँदा एउटा सद्भाव लिएर आउने, कल्चर लिएर गएर हाम्रो विदेशमा देखाउने, सकेको भएको आर्थिक हिसाबले चाहिँ देशलाई कसरी गर्न सकिन्छ, पुँजी सिप ल्याएर दिने भनेको होइन र। खालि हामीले त के गर्ने भन्दा यहाँ नेपालमा भएको राजनीतिक पार्टीहरूको खिचातानी भन्दा धेरै खिचातानी हामीमा पुग्यो भने हामीले दिएको कल्चर र संस्कार यही हो भनेर गाली गर्ने बेला भयो। अब एउटा सानो कुरा, मेरो अन्तिम कुरा के छ भन्दा, अब हामी धेरै पर जानु पर्दैन, धेरै पर जानु पर्दैन, छिटै नै सम्मानित यस देशको क्याबिनेटले एउटा समिति बनाएको छ, जाँचको रिपोर्ट आउँछ। त्यो रिपोर्ट आएपछि पनि हामी झगडा गर्ने भन्ने कुरो होइन, हामी मिल्नै पर्छ। मिल्नु भनेको चाहिँ फेरि जे जे भइरहेको छ आँखा चिम्लेर मिल्ने नि होइन, यसलाई एउटा सोल्युसन सहित अगाडि जानुपर्छ भन्दै तपाईँहरू धन्यवाद सबैलाई। यो बिल्डिङ संरक्षण गर्नु हामी सबैको दायित्व, हामी सरकारसँग जानुपर्छ, लबिङ गर्नुपर्छ, तर मुद्दा हाल्न जानु हुँदैन, फेरि यसले चाहिँ भूमाफियालाई संरक्षण गर्यो भन्ने गाली आउँछ। धन्यवाद, thank you very much.
धन्यवाद निवर्तमान उपाध्यक्ष डिबी छेत्रीज्यू, यहाँको महत्त्वपूर्ण भनाइको लागि। र मैले यसै गरी आफ्नो महत्त्वपूर्ण भनाइ राखिदिनको लागि युरोप संयोजक चिन्तामणि सापकोटाजीलाई अनुरोध गर्दछु।
धन्यवाद महासचिवज्यू, सबैलाई नमस्कार। म चाहिँ अलिकति पहिलामा गएर थोरै जोड्न चाहन्छु। म एनसिसी स्पेनको प्रेसिडेन्ट लड्दै गर्दाखेरि सदस्यता शुल्क दोब्बर बनाइएको थियो, 10 युरो 20 युरो लिएको थियो बिल्डिङको लागि भनेर प्रत्येकसँग डबल पैसा उठाइएको थियो। त्यति बेला हाम्रो त सबैको संस्कार थाहै छ, अब त्यो सदस्यता काट्ने बेलामा बढी खर्च गर्नुपर्छ यताउति उम्मेदवारहरू यताउति। हामी चाहिँ एकदम यहाँको सांसदको चुनाव लडे जस्तो भएको थियो कि हामीलाई त्यति पैसा खर्च गरेर हामी त्यहाँ लडेर त्यो पैसा खर्च गरेको थियो, त्यो बिल्डिङमा यहाँ बनाउन आएको थियो। हामीलाई त्यति बेला भयङ्कर गाह्रो भएको थियो, तर पनि अब एनआरएनमा लाग्ने गर्ने भनिसकेपछि त्यो प्रक्रियामा जाने बेलामा अरू कुराहरू छोडेर पैसाको भन्दा संस्थाको माया गरेर हामी चाहिँ अगाडि बढियो, पैसा पठाइयो, आयो। सदस्यता मार्फत आउने कुराहरू पनि छँदैछन्, शुल्क बापत आउने छुट्टै, प्रत्येक वर्ष चन्दा उठाएर पठाएका कुराहरू छुट्टै छन्। हरेक पटक यतिकति केही चाहियो भने पहिला एनसिसीलाई, राष्ट्रिय समितिलाई इमेल गर्ने, पैसा चाहियो भन्ने, या फोन हान्ने, कर्मचारीहरूलाई मिटिङमा जान पाएन ल च्यारिटी पहिला भनेर चाहिँ माइक दिएर कति बोल्नुहुन्छ भनेर ठडाएर हाम्रो मुखा मुखा लगाएर ठोसेर हामीले सकि नसके भए पनि नभए पनि ऋण काटेर भए पनि पैसा हाल्ने बाध्यात्मक परिस्थिति बनाइन्थ्यो। त्योबाट बनेको बिल्डिङ हो यो। त्यसपछि हामीले के भनिएको थियो भने यो बिल्डिङ त्यति बेला धेरै ठाउँमा अहिले भनिहाल्नु साथीले निकाल्नु भएको कुरा, यहाँहरूसँग पनि कति प्रमाणहरू छन्। विवाद आयो, विवाद आइसकेपछि त सचेत हुनुपर्थ्यो नि त। विवाद आएपछि थालेर फेरि मुद्दा लडेर मुद्दा जितेको बनाएर जितेर भनौँ न तत्कालीन अवस्थामा बाटो फुकाएर यो बनाइयो, समस्या त थियो नि। त्यसपछि यो खर्च गरियो, बनाइयो। त्यसपछि नि फेरि ललिता निवास पुरैको समस्या पनि आयो नि, फेरि पनि यहाँ खर्च बढेको बढ्यो, अलि अघिल्लोसम्म खर्च भएको भइछ क्या, यहाँ बढेको बढै छ, अहिलेसम्म पनि यहाँ भित्रभित्र खर्च भएको, बिल मिलाउनको लागि हो या के को लागि हो, तर खर्च भएको भइछ भित्र रूपमा होइन। भनेपछि समस्या आएको भने थाहा हुँदै हुँदै पनि जबरजस्ती हामी म क्षेत्रीय के अरे एनआरएनको अध्यक्ष हुँदा पनि हामीले विरोध गर्दा पनि त्यति बेला हामीसँग सल्लाह गरिएन। आइसिसी भएर सदस्य भएर आउँदाखेरि पनि हामीले यो कुरो ठिक होइन भन्दा पनि त्यति बेला पनि सुनिएन। एउटा संयोजक भएर आउँदाखेरि पनि त्यो कुराहरू सुनिएन भने कार्य समितिबाट पास भएका कुनै पनि कुराहरू छैनन्। नर्मल्ली जबरजस्ती पास भएका कुराहरू माइनटमा उठाएर पेलेर हालेका कुराहरू छुट्टै भए भने पूर्ण रूपमा सल्लाह नगरिकन जबरजस्ती दुई तिनजनाको निर्णयबाट गरिने पाँचजनाको सिग्नेचरबाट यो बिल्डिङ बनेको छ।
हामीले अहिले पनि देख्न सकिन्छ पेपरमा जबरजस्ती दुई चारजना सल्लाह गरेर गरिने निर्णयको कारण यो गर्न पाइँदैन भनेर हामीले विरोध गर्दा गर्दै आज संस्था यो अवस्था आइसक्यो। यो प्रवृत्तिको पारदर्शी हुनुपर्छ भन्दा भन्दै पारदर्शी नभएको कारणले जबरजस्ती सिग्नेचर गरेर यो बिल्डिङ किनेका व्यक्तिहरूबाट क्षतिपूर्ति हुनुपर्छ। सरकारले दिने, बेच्नेले दिने क्षतिपूर्ति आफ्नो ठाउँमा छ, तर त्योदेखि अहिलेसम्म यो अवस्थामा एनआरएनमा ल्याउनेमा पनि उहाँहरूको ठुलो हात छ। त्यही भएर उहाँले नैतिकताको जिम्मेवारी लिनुपर्ने र आर्थिक क्षतिहरू चाहिँ जिम्मेवारी लिनुपर्ने देखिन्छ। यो चाहिँ म गभर्नमेन्ट, मेयरज्यू, हाम्रो काठमाडौँको प्लस सबै सर्वसाधारण नेपाली जनता, विदेशमा बस्ने नेपाली जनता सबैलाई तपाईँहरू प्रष्ट रूपमा यो राजनीतिको खोल ओढेर होइन, प्रष्ट भएर जे देख्नु भएको छ त्यो बोलिदिनको लागि, लेख्नको लागि म अनुरोध गर्छु। किन आउँछ बिचमा? तपाईँहरू दुईवटा अध्यक्ष बनाएर हिँड्दा, चार पाँचवटा जोड्दा फुटाल्दा केही पनि नहुने, हामीहरूमा समस्या आउँदै गर्दाखेरि तपाईँहरूले चाहिँ कमेडी बनाउनु पर्ने, कमेडी गर्नुपर्ने। अनि अर्को कुरा म के भन्न चाहन्छु भने यी कर्मचारीहरू जुन यी कर्मचारी तलब खाएर बसिरहेछन् उहाँहरूलाई कसले राखेको? हाम्रो कमिटीले हो नि त। म पनि यही नाममा काम गरेर आएको हो नि त। उहाँहरूले हामीलाई कुनै पनि इन्फर्मेसन दिनु नहुने, ताला हामी यहाँभित्र पस्नै नहुने, ताला चाबीहरू उहाँहरूले छैन भनेर चाहिँ हामीलाई पठाउनु पर्ने, हामीहरू यहाँभित्र हुनु पनि कुनै पनि कामहरू नहुने कारण के हुन्? के एमालेको सेटिङमा काम गर्न पर्ने हो? म एनआरएनको कुरा गर्दैछु, पोलिटिकल कुरा होइन। कुनै कुरा आयो, मैले सबभन्दा पहिला पहिलो एनआरएनको निवेदन म अलिकति जोड्न चाहेँ। एनआरएनको जुन निवेदन हो अनलाइन गर्न हुन्न, मिटिङ अनलाइन त नर्मल हुन्थ्यो, तर त्यो बाहेक साधारण सभा, भेला यस्ता अनलाइनमा हुन हुन्न भनेर मैले निर्वाचन यो जुन भोटिङ निर्वाचनमा जाने भन्ने जुन सुरुमा कुरो आएको थियो हुन्न भनेर मैले परराष्ट्रमा निवेदन दिँदै गर्दाखेरि तत्कालीन एमालेको सरकारले, परराष्ट्र मन्त्रीका एमालेका परराष्ट्र मन्त्रीले तपाईँहरूले गर्नुहोला भनेर चाहिँ यहाँ सिफारिस दिने यिनै एमालेका नेता हुन्, तपाईँहरूले अनलाइन गर्नुहोस् भनेर यो स्थिति सिर्जना गर्ने उहाँहरू हो। हामीले मानेको पनि त्यति बेला नमान्दा नमान्दा जबरजस्ती आज यो अवस्था सिर्जना भयो नि त, के को लागि दिएर चाहिँ थाहा भएन। अनि त्यो जिम्मेवारी एमाले लिने कि नलिने? सरकारले त्यति बेलाको सरकारले त्यति बेला परराष्ट्र मन्त्रीले जिम्मेवारी लिने कि नलिने? त्यति बेला आफ्ना कार्यकर्ता बनाएर, आफ्ना नेता बनाएर नमस्कार गरेर त्यहाँका जसरी गराइए तत्कालीन बद्री केसीजी, हेमराजजी, म पन्तजी पनि भन्छु, अझ सबै जोड्छु म, नामकोसँग के समस्या छैन। उहाँहरूले जबरजस्ती यहाँबाट अथोरिटी लिएर अनि अनलाइन गर्दै गर्दा म्युट गरेर हामीलाई बोल्न नदिएर पास गरेका विधानहरू कुराहरूमा चाहिँ हामीले कसरी लिने? त्यही भएर त्यति बेलादेखि आएको व्यथिति हो, यो व्यथितिको विरुद्धमा हामीले बोलेको। अहिले यहाँ के चाहिँ हल्ला चलाइएको छ पत्रकार मित्रहरू, तिनका जुठो खाएर लेख्ने पत्रकार मित्रहरू भन्छु अझ मैले, काङ्ग्रेसले एनआरएन चाहिँ यस्तो बनायो, माओवादीले एनआरएन यस्तो बनायो, कहाँको काङ्ग्रेसले माओवादीले बनाएको छ होइन? त्यसरी जोड्ने हो भने एमाले सबै यो अवस्था सिर्जना किन गर्यो भन्नु परेन। यो ताला चाबी त एमालेको कार्यक्रम भएको थियो, यहाँ तपाईँहरू सबैले देख्नु भएको छ। त्यसो यो ताला चाबी एमाले लगायो हो, यो ताला चाबी यहाँ सीसीटिभी क्यामेरामा एमालेको कार्यकर्ताले खोलेको देखिएको थियो। त्यसरी हामीले आरोप लगाएर जाने, पोलिटिकल आरोप लगाउन चाहन्न, हामी एमालेको पनि सहयोग चाहन्छौँ। यो बिल्डिङ पनि बचाउँ, तपाईँहरूको कारणले गर्दाखेरि बिल्डिङ फुत्कने अवस्था सिर्जना नआओस्। तपाईँहरू एमाले, काङ्ग्रेस, माओवादी सबैले सहयोग गर्नु पऱ्यो, सरकारले सहयोग गर्नु पऱ्यो, हामीलाई प्रतिपक्षले पनि सहयोग गर्नु पऱ्यो। बिल्डिङ नेपाली विदेशमा बस्ने नेपाली, बस्ने नेपालीको यो बिल्डिङ यथावत रहोस् र अहिलेको जुन विघटन भएको अवस्थामा पुगेको संस्थालाई पुनः एकीकरण गरेर त्यति बेला हाम्रो लगभग विनोद कुमारजीको कमिटी जुन अर्को बनेको थियो त्यो कमिटीसँग हाम्रो सहमति भएर अन्तिम अवस्थामा अधिवेशनसम्म हामी सबै समेटिएको युरोप समेटेको हुँदै गर्दा प्रत्येक देशको समायोजन गरेर युरोपको समेत समायोजन गरेर अधिवेशन गरेर लिएर आएको मैले। केन्द्रमा बद्रीजीका जीवहरूले चाहिँ समायोजन हुन नदिएर उहाँहरूलाई छुट्टै राख्नुभयो। म युरोप समायोजक भएर युरोपको सबै समायोजन गरेर ल्याएको म ग्यारेन्टी दिन्छु। कुन देशमा छुट्या थियो, कुन देशमा समायोजन भएको छैन, कुन देशमा मिलेको छैन, प्रत्येकलाई एक बनाएर लिएर आएको थिएँ। यहाँ आउँदै गर्दा उहाँहरूले गर्नु भएन। दोषी चाहिँ फेरि चाहिँ काङ्ग्रेस र माओवादी हुने, त्यसो भए एमाले किन नहुने, त्यसो भए बद्री केसीजी किन नहुने? म चाहिँ त्यही भएर के अनुरोध गर्न चाहन्छु भने यहाँ कुनै पोलिटिकल रङहरू दिनुभन्दा अब पोलिटिकल इस्यु अवश्य बन्या होला, किनभने निर्णय त गर्नु पऱ्यो नि त। भेडोले चाहिँ जबरजस्ती गरेर म यहाँ तपाईँहरूलाई प्रुफ देखाउन सक्छु, नेपालबाट चाहिँ 12 बजे के अरे नेपाल भोट हाल्न पाइन्न, सोल्टीभन्दा बाहिर मेरो मोबाइलमा छ प्रुफ, अर्को ठाउँबाट अर्को सिटीबाट नेपालगञ्जबाट चाहिँ भोट हालेर पठाइरहेको छ। कसरी भयो त्यो भोट? मेरो फ्यामिलीको मान्छेले स्पेनमा बसेर भोट हाल्दै गर्दा, डेनमार्क बसेर भोट हाल्दै गर्दाखेरि बिहान उठेदेखिबाट सुत्ने बेलासम्म भोट हाल्यो, अनलाइन बस्यो, जुममा बस्यो, भित्र पस्यो, तर उसले भोट हाल्न पाएन। त्यो प्रुफ होइन। त्यो लाटाले पनि बुझ्ने हो, लाटाले पनि बुझ्ने कुराहरू बुझ पचाएर लेख्ने मान्छेहरू कस्तो हुन्छ? त्यो भएको भएर मेरो अनुरोध के छ भने यो यहाँ सबै साथीहरूलाई तपाईँहरू धैर्य गरेर सत्यको पक्षमा बोलिदिनु होला। हिनामिना भएको हिसाब किताब त्यति बेलादेखिको अहिलेसम्म सबै क्षतिपूर्ति गराएर यो बिल्डिङ एनआरएनले सदुपयोग उपयोग गर्न पाउने बनाएर हैन, नगरपालिका र सरकारसँग मिलेर भोलिका दिनमा नेपाल र नेपालीको हितमा नागरिकताको अहिले भर्खर कुरा उठे, म भर्खर एउटा प्रतिनिधित्व गरेर के अरे महासमिति बैठकमा गएर एजेन्डा उठाएर आएको छु। पार्टीले भोटिङ राइटको बारेमा बोलिदिनु पर्यो, पार्टीले दोहोरो नागरिकताको बारेमा बोलिदिनु पर्यो, पार्टीले विदेशमा बस्ने जति नागरिक छन् तिनको हरेक समस्या एमबिसीबाट समाधान हुने व्यवस्था गरिदिनको लागि पहल गरिदिनु पर्यो, सरकारले गर्नु पर्यो, हैन। देखि लिएर जति पनि इस्यु छन्, एमबिसीका इस्यु, कन्सुलरका इस्यु, सबै इस्युमा हामी बोलेर आइरहेका छौँ।
र मैले भर्खरै हाम्रो बेल्जियमका निवर्तमान जनसम्पर्क समितिका सभापति पूर्ण तिमल सेनाजी आउनुभएको छ, यहाँलाई मैले आसन ग्रहण गर्नको लागि अनुरोध गर्दछु। र यस्तै गरी हामीसँग युएईका जनसम्पर्क समितिका सभापति भवानी तिमल सेनाजी आउनुभएको छ, उहाँलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु।
एउटा एनआरएनको जुन एउटा चाहिँ साख थियो त्यो साख पूर्ण रूपमा चाहिँ गिरेको छ। एनआरएनको जुन एउटा मर्म थियो, जुन भावना थियो, नेपालीले नेपालसँग जोडिराख्ने, सेकेन्ड जेनेरेसनसँग पनि जोडाइराख्ने जुन चाहिँ विशुद्ध विशिष्ट उद्देश्यहरू थिए, ती उद्देश्यहरू पनि तपाईँको चाहिँ यो पछिल्लो घटनाक्रम सँगसँगै चाहिँ अब तपाईँको चाहिँ यो मृत भएको जस्तो लाग्छ मलाई। मलाई यो भौतिक भवन खोसिँदैछ भन्ने फिलिङ भन्दा पनि अहिले जुन खालको पछिल्लो घटनाक्रमले नेपालमा रहेका नेपालीहरू अथवा विदेशमा रहेका जुन नेपालीहरूप्रति गैर आवासीय नेपाली संघ र गैर आवासीय नेपालीप्रतिको जुन एउटा चाहिँ बुझाइ छ, त्यो बुझाइमा चाहिँ एकदमै तपाईँको चाहिँ इज्जत गएको जस्तो चाहिँ महसुस लाग्छ। यसको लागि अब यो अहिले अत्यन्तै हामी चाहिँ विषम परिस्थितिमा छौँ। पहिला चाहिँ हामीले चाहिँ यो अहिलेको यो बिल्डिङकोदेखि लिएर जुन एनआरएनमा जुन खालको गतिविधि भएको छ त्यो गतिविधिलाई हामीले चाहिँ जुनसुकै हालतमा पनि सल्टाउनुपर्छ। यो चाहिँ धेरै हार जितको लडाइँ लडेर अगाडि जानुहुन्न। र प्रश्न एउटा कुरा चाहिँ मलाई के लागेको छ भने म आज यहाँ पनि उपस्थित भएको छु, के देखिएको छ भने जुन अहिले चाहिँ पछिल्लो निर्वाचन भयो, निर्वाचनका चाहिँ एकदम विश्व स्थापित मान्यताहरू हुन्छन्, ती विश्व स्थापित मान्यताहरू एउटा पनि पुरा गरेको छैन र उहाँहरूले चाहिँ अब तपाईँको चाहिँ अब अहिले चाहिँ एक खालको चाहिँ पावर हातमा लिएर हिँड्नु भएको छ। वास्तवमा उहाँहरूलाई अध्यक्ष भन्न, बद्रीजीहरूलाई अध्यक्ष भन्न, महामन्त्री भन्न खास लाज हुनुपर्ने अलिकता त्यो देखिएको छैन। त्यसपछि अब त्यसको चाहिँ तपाईँको रियाक्सन प्रतिक्रिया अर्को कमिटी पनि बनेको छ, म त्यता पनि जान्छु, त्यो पनि त्यसको सोल्युसन होइन। कम्तीमा पनि तपाईँको चाहिँ भेरोमा देखिएको अनियमिततापछि ल ठिक छ, केही प्राविधिक चाहिँ समस्याहरू देखिए, यसलाई चाहिँ 15 दिनभित्र चाहिँ तपाईँको चाहिँ विशेष खालको चाहिँ स्टडी गरेर के खालको चाहिँ रिपोर्ट निस्कन्छ त्यो रिपोर्टको आधारमा चाहिँ हामी अगाडि बढौँला भन्ने जुन खालको अन्डरस्ट्यान्डिङ भएको छ त्यो बेलासम्म एकदम ठिक छ। त्यसपछि उहाँहरूले त्यो 15 दिन पनि वेट गर्न नसकेर तपाईँको रातारात चाहिँ तपाईँको चाहिँ विधि पद्धतिहरू पनि केही पनि पुरा नगरिकन जुन एक खालको चाहिँ कमिटीहरू घोषणा गरेर चाहिँ जानुभयो, जुन चाहिँ तपाईँको चाहिँ बलबिचाइ गरेर अहिले चाहिँ यो कामहरू गर्नुभएको छ। तपाईँको संस्थै दर्ता भइसकेको छैन, संस्था नै तपाईँको परराष्ट्र मन्त्रालयमा दर्ता नवीकरण सकिएको छ, तर यहाँको साधन र स्रोतको चाहिँ उहाँहरूले चाहिँ दुरुपयोग गर्नुभएको भइरहेको छ, त्यो कुरा गलत छ। उहाँले त्यो 15 दिन पनि थप वेट गर्न सक्नु भएन। त्यस कारण पनि यहाँ चाहिँ के छ भन्दाखेरि चाहिँ मैले अहिलेको यो कमिटीलाई पनि त्यत्रो प्रोटेक्सन गरिरहेको होइन, तर रियालिटी के हो भने जब चोरले चाहिँ चोर भन्दा खुट्टा उचालेको परिस्थिति हो। त्यस कारण नि उहाँहरू चाहिँ ब्याक हुनुपर्छ। अब चाहिँ यो लडाइँ एकदम धेरै भइसकेको छ। एउटा चाहिँ तपाईँको चाहिँ सोल्युसनमा चाहिँ तपाईँ हामी आउनुपर्छ। उहाँहरू यो दुई चारजनाहरूको मात्र लडाइँको कुरा होइन, एनआरएनमा चाहिँ तपाईँको देश विदेशमा धेरै विदेशमा रहेका नेपाली मनहरूको भावना यहाँ जोडिएको छ, प्रतिनिधित्व भएको छ। म 2005बाट चाहिँ 6बाट चाहिँ एनआरएन अभियानमा लागेको, भले म ठुलो पदमा पुगेको छैन, यसको मतलब के हो भने हाम्रो भावना त्यहाँनिर जोडिसकेको छ। त्यही भएर म आरके दाईहरू पनि यहाँ हुनुहुन्छ, तपाईँहरूलाई पनि म अनुरोध गर्छु, प्लिज एउटा सोल्युसनमा आउने कुरामा चाहिँ तपाईँले एकदम अधिकतम लचकता अपनाउनुहोस्। र बद्रीजीहरू तपाईँलाई पनि म के भन्छु भने तपाईँहरूलाई जति घोषणा गरे पनि तपाईँलाई कसैले पनि पत्ताएको छैन, जबरजस्ती तपाईँले चाहिँ शक्ति र सत्ताको चाहिँ दुरुपयोग गरेर चाहिँ अहिले चाहिँ यो चाहिँ कामहरू गरिराख्नु भएको छ। योभन्दा लाजको पसहरू के हुनसक्छ? एनआरएनको केन्द्रीय कार्यालय 3-4 दिनदेखि बिना सूचना बन्द छ, तपाईँको बिजुलीहरू काटिएको छ। This is same, यो त एकदम लज्जाको विषय हो। त्यही कारण चाहिँ एउटा चाहिँ साझा सोल्युसन बनाऊँ। हामी चाहिँ अब यो बिल्डिङको कुरामा नि विषम परिस्थिति छौँ, बिल्डिङको कुरा फरक भइसक्यो, संस्था नै तपाईँको विघटनको दिशातिर गइरहेको छ। त्यस कारणले चाहिँ तपाईँ पनि संयमित भएर आउनुहोस्। र म परराष्ट्र मन्त्रालयलाई के चाहिँ अनुरोध गर्न चाहन्छु भने एकदम ढिलो न्याय दिनु भनेको नै अन्याय हो कि के भन्ने त्यस्तै छ। It's to late त, किनभने अनि यसको अर्को चाहिँ साइड इफेक्ट के परेको छ भने हरेक देशमा राष्ट्रिय समन्वय समितिहरू त्यही देशका चाहिँ जनमतबाट चाहिँ बनेका छन्। तपाईँहरूको यहाँ दुईवटा कमिटी छ, एउटाले एउटा परिपत्र जारी गरेको छ, एउटाले एउटा परिपत्र जारी गरेको छ। यसको असर के परेको छ भने अहिले त केन्द्रमा देखिएको छ, अब बिस्तारै के देखिएको छ भने संसारमा जुन जुन देशमा एनआरएनहरू चाहिँ स्थापित भएका छन् ती हरेक एनसिसीहरूमा पनि तपाईँको दुई लाइन हुने अवस्था देखिएको छ। यसले डायस्पोरालाई एकदम विघटन गर्दैछ तपाईँको चाहिँ। त्यस कारणले चाहिँ बद्रीजीहरू तपाईँहरूले गरेको कुरा पनि ठिक छैन। प्लिज तपाईँहरू पनि अन्डरस्ट्यान्डिङमा आउनुहोस्। हाम्रो पनि भावना जोडिएको छ, हाम्रो पनि मन जोडिएको छ, हाम्रो पनि हामीले पनि आफ्नो सक्दो चाहिँ सहयोग सद्भाव सधैँ राखिरहेका छौँ। हस् त, धन्यवाद। यति नै हो मेरो कुरा है।
धन्यवाद आदरणीय शाली गौतमजी, यहाँको महत्त्वपूर्ण भनाइको लागि। र यसै गरी म आफ्ना भनाइ छोटकरीमा राखिदिनको लागि बेल्जियमका जनसम्पर्क समितिका निवर्तमान सभापति पूर्ण तिमल्सेनाजीलाई अनुरोध गर्दछु, छोटकरीमा प्लिज आफ्नो कुरा राखिदिनु होला।
नमस्ते। गैर आवासीय नेपाली सङ्घका अध्यक्ष, उपाध्यक्ष, महासचिव, पदाधिकारी साथीहरू, म यहाँ एनआरएन बेल्जियमको सल्लाहकारका रूपमा र एउटा पञ्जीकृत सदस्यका रूपमा केही कुरा राख्न चाहन्छु। एनआरएन चाहिँ विदेशमा बस्ने नेपालीहरूको पार्टीभन्दा माथि उठेर, जातभन्दा माथि उठेर, क्षेत्रभन्दा माथि उठेर एउटा सबैको छाता सङ्गठन बनाऊ भन्ने अभिप्रायले एनआरएनको गठन गरिएको थियो। तर यहाँ आइडियोलोजीका आधारमा संस्थालाई कब्जा गर्ने कोसिस गरियो र विदेशमा अत्यन्त विकसित राष्ट्रहरूमा बस्ने नेपालीको निर्वाचन चाहिँ एउटा रसियन वेबाट चाहिँ रसियामा जसरी पुटिनले चुनाव हार्दैन र पुटिनले सत्ता छोड्न पर्दैन, त्यही कुरा रसियाबाट सिकेर आएर त्यही थ्योरीमा यहाँ चुनाव गराउनु भयो। यो रसियन पद्धतिको चुनाव थियो। मैले भेरोलाई त्यति बेलै भनेको थिएँ, यो भेरो सिस्टम होइन, रसियन सिस्टम हो। यहाँ 100% यसको माफियाकरण हुन्छ। यो घोटाला यसलाई धाँधली पनि भन्दैन, त्यो माफियाकरण गरिएको थियो त्यो चुनाव चाहिँ। त्यो सिस्टम नै माफियाले चलाएको सिस्टम हो, भेरो सिस्टम नै। त्यसको दर्ता एउटा देशमा भएको छ, सञ्चालन अर्को देशबाट हुन्छ, त्यसको अफिस कहाँ छ कसलाई थाहा छैन। एउटा त्यस्तो किसिमको चाहिँ तरिकाबाट चुनाव गरिएको थियो। त्यो चुनाव हुनुभन्दा अगाडि नै त्यसबाट यो रिजल्ट आउँछ भन्ने कुरा मलाई थाहा थियो र मैले साथीहरूलाई चाहिँ एकदम सूचित पनि गरेको थिएँ, यो चुनाव यो चाहिँ यो पद्धतिबाट चुनावमा भाग लिन हुँदैन भन्ने कुरा। अहिले कुरा के छ भने सही तरिकाबाट चुनाव जितेर आएको भए हामीले जो आए पनि मान्ने हाम्रो संस्कार हो, किनकि सबै नेपालीको छाता सङ्गठन बनाउने भनेकै यो हाम्रो हुनु पर्दैन, जो आए पनि हुन्छ, तर प्रक्रियाबाट आउनुपर्छ र प्रक्रिया चाहिँ कसैले पनि प्रश्न नउठाउने खालको हुनुपर्छ भन्ने हाम्रो कुरा थियो। यो यस्तो चाहिँ गलत प्रक्रियाबाट आफैले सही गरेर त्यसपछि त्यो प्रक्रियामा प्रश्न उठिसकेपछि आफैले सही गरेर तत्कालीन तिनवटा अध्यक्षले सही गरेर 15 दिनभित्र यसको छानबिन गर्ने भनेको कुरा आफैले गरेको सही पनि फेरि उहाँ रसियन पद्धतिबाट चुनाव गराउनु भयो, फेरि चासल पद्धतिबाट चाहिँ उहाँले आफैलाई चाहिँ शपथ ग्रहण गराएर अनि आफूलाई अध्यक्ष घोषणा गरेर अहिले माला लगाउँदै कता कता हिँड्नुभएको छ, लुकी लुकी फोटो मात्रै फेसबुकमा आउँछ, मान्छे कहीँ देखिनुहुन्न। यो चाहिँ तरिका ठिक भएन र नेपालमा नेपाल सरकार छ भने दुई नम्बरी काम गर्नबाट आजैबाट नेपाल सरकारले रोक्नुपर्छ र दुई नम्बर मान्छेहरूबाट चाहिँ नेपाल एनआरएनको खाता चलाउन नेपाल सरकारले रोक्नुपर्छ। हामीलाई थाहा छैन राष्ट्र ब्याङ्कमा को छ, तर गलत कुरालाई रोक्न हामीले गरे पनि रोकोस् सरकारले, अरूले गरे पनि रोकोस्। र जहाँ विवाद छ संस्थामै, संस्थाको निर्वाचनमै प्रक्रियामै विवाद उठेको छ, सरकारकै निकाय सिआइबीले चाहिँ यसको अध्ययन गरेर यसको चाहिँ छानबिन गरेर त्यो गलत त्यहाँनिर गलत भएको छ भन्ने कुरा रिपोर्ट आएको छ। त्यति भइसकेपछि राष्ट्र ब्याङ्कले आजकै मितिबाट गलत मान्छेबाट हामीबाट पनि चल्न नदियोस् र चाहिँ जबरजस्ती हामीले जितेका भन्ने मान्छेबाट पनि त्यो खाता चाहिँ चल्नबाट रोकेन भने हामी राष्ट्र ब्याङ्कको गेट अगाडि गएर हामी राष्ट्र ब्याङ्कको गभर्नरको कोठा अगाडि धरना बस्न बाध्य हुनेछौँ। आदरणीय सम्माननीय राष्ट्र ब्याङ्कका गभर्नरज्यू, तपाईँले यो कतैबाट सुन्नुहोला। यदि तपाईँको नेतृत्वबाट त्यो गैर जिम्मेवार मान्छेहरूबाट आफै स्वघोषित अध्यक्षहरूबाट चाहिँ त्यो खाता चलाउन रोक्नु भएन भने हाम्रो धरना भोलिबाट तपाईँको कार्यालयमा हुनेछ। त्यस कारणले गलत मान्छेबाट चाहिँ चलाउनु नेपाल सरकारले पनि यो कुरा रोक्नुपर्छ। गैर कानुनी तरिका मान्छेहरूबाट गैर जिम्मेवार मान्छेबाट आफै स्वघोषित पदाधिकारीहरूबाट चाहिँ खाता चलाउनु हुँदैन नेपालमा।
यो खाता तुरुन्तै रोका गर्न चाहिँ राष्ट्र ब्याङ्कलाई चाहिँ हामीले चाहिँ अपिल पनि गर्दछौँ। र विशेष गरिकन गैर आवासीय नेपाली संघ चाहिँ हिजोको दिनमा जुन चार्मिङ थियो, हिजोको दिनमा गैर आवासीय नेपाली संघ भन्दै गर्दा 77 जिल्ला नेपालमा र विश्वभरि जुन नाम थियो त्यो चाहिँ अहिले चाहिँ पछिल्लो समयमा घट्दै गएको छ। केही 30% 25% चाहिँ जनशक्ति बोकेका, 25%को सहमति बोकेर हिँडेकाहरूले गैर आवासीय नेपाली संघलाई अहिले चाहिँ लोप हुनतिर चाहिँ धकेलिरहेको अवस्था देखिँदै गर्दाखेरि अहिले चाहिँ मध्यपूर्वबाट चाहिँ आरके शर्माज्यूले नेतृत्व गरेर अहिले गैर आवासीय संघलाई चाहिँ अगाडि बढाइराख्नु भएको छ। उहाँलाई सम्पूर्ण मध्यपूर्व लगायत विश्वभरिका 70% भन्दा बढी चाहिँ गैर आवासीय नेपाली संघको साथ सहयोग पनि छ भन्न चाहन्छु। र भोलिको दिनमा यो गैर आवासीय नेपाली संघको भवनको विषयमा पनि पक्कै पनि नेपाल सरकारले गैर आवासीय नेपाली संघले नेपालको चाहिँ अर्थतन्त्रमा नै तपाईँको चाहिँ एउटा चाहिँ बहुआयामिक चाहिँ विशेष चाहिँ तपाईँको चाहिँ लगानी गर्ने र नेपालमा चाहिँ लगानी भित्र्याउने चाहिँ गैर आवासीय नेपाली संघले हिजोको दिनमा नै गरेको र चाहिँ अहिले पनि गर्दै आइरहेको हुनाले पक्कै पनि नेपाल सरकारले यसलाई चाहिँ संरक्षण गरी र यसलाई कुनै पनि चाहिँ लिजको हिसाबमा हुन्छ अथवा कानुनी रूपमा मिलाएर हुन्छ कसरी यो भवनलाई चाहिँ दिएर र यो जुन किसिमले चाहिँ भेरोको माध्यमबाट चाहिँ उपाध्यक्ष चाहिँ एक भोट पनि जिरो भोट स्वयं आफ्नो भोट पनि नदेखिएको र चाहिँ छानबिन समितिले अलरेडी चाहिँ तपाईँको बुझाइसकेर अहिले फेरि परराष्ट्र मन्त्रालयबाट एउटा छानबिन समिति बनेको छ। हामी आशा गर्छौँ त्यो छानबिन समितिले निष्पक्ष रूपमा छानबिन चाहिँ गरेर रिजल्ट बाहिर ल्याउनेछ र आरके शर्माको चाहिँ नेतृत्वमा बनेको यो समितिले चाहिँ दुई कार्यकाल यो कार्यकाल पूर्णता गर्नेछ र फेरि आउने नयाँ कार्य समिति चाहिँ बन्नेछ र एनआरएन चाहिँ अगाडि बढ्छ भन्ने आशा राख्दै म यहाँहरू सम्पूर्णलाई शुभकामना दिन चाहन्छु। गैर आवासीय नेपाली संघ चाहिँ जुन अहिले चाहिँ आरके शर्माज्यूको नेतृत्वमा गठन भएको समिति छ, यहाँहरूको कार्यकाल सफलताको पनि शुभकामना दिन चाहन्छु। यस्ता।
जनलाई म एकमुष्ट नमस्कार टक्र्याउन चाहे। गैर आवासीय नेपाली संघको 20 वर्षको इतिहासमा हामीहरू अहिले विषम परिस्थितिमा उभिएका छौँ। गत दशौं महाधिवेशनदेखि नै यो सङ्घ कसले कब्जा गर्ने भन्ने किसिमको होडबाजीको प्रपञ्च रच्दै गर्दा दशौं महाधिवेशनमा संस्था फुटाल्नु हुँदैन, 3जना अध्यक्षले त्यहाँ भएका समस्याहरू सम्बोधन गर्दै अर्कोचोटि अध्यक्षको प्रत्याशी हुँदैनौँ हामी भनेर हामी सबैलाई भुलभुलैयामा पारेर दशौं महाधिवेशनमा तीन तीनजना अध्यक्षज्यूहरू हामीहरूले स्वीकारेको कुरा यहाँहरू सामने अवगत नै छ। 11औं महाधिवेशनमा जाँदै गर्दा विभिन्न प्रक्रियाबाट एनसिसीलाई थर्काउँदै डेलिगेट्सहरू राख्ने लगायत र आइसिसीमा निर्वाचन प्रणालीमा जुन अनलाइन भनेर अहिले बुझ्दै आउँदैछु, मैले त अनलाइन भोटिङ भनेको नेपालको भोट त त्यो ब्राउजर बेसको भोट पो रहेछ, अनलाइन पनि रहन्छ। यी धेरै कुराहरू साथीले साथीलाई चाहिँ घात गर्दै जाँदै जाँदै गर्दा हामीहरूको काँधमा एउटा ठुलो विश्वासको प्रश्न र जिम्मेवारी खडा भएको महसुस गरियो। तत्पश्चात नेपालको सम्मानित निकाय सिआइबीमा छानबिनमा गइसक्दा पनि त्यहाँबाट पनि यो त्रुटि भएको कहीँ न कहीँ इङ्कित भइसकेको छ। सुरुका दिनमा यति त्रुटि भइसक्यो भन्दा निवर्तमान अध्यक्ष बद्री केसीज्यूकै प्रस्ताव थियो 14 दिनभित्र निष्पक्ष छानबिन गरेर जे हुन्छ त्यसपछि अघि बढौँ भनेको उहाँले 14 घन्टा पनि आफ्नो वचन टिकाउन सक्नु भएन। यी कुराहरू त अहिले तपाईँलाई यो एउटा निर्वाचनको पद्धतिको कुरामा गए र पछिल्ला समयमा मैले सुन्ने गरेको छु कुनै सम्मानित राजनीतिक दलका नेतागणज्यूहरूले कहीँ सरकारले हस्तक्षेप गर्यो भनेर। आज मैले तपाईँहरूकै सामने सविनय अनुरोध गर्न चाहन्छु, नेपाल सरकारले सबभन्दा असहयोग चाहिँ हामीलाई गरे जस्तो लाग्छ, किनकि सबभन्दा पीडित हामीहरू। निर्वाचनमा धाँधली भएको केही सम्बन्धित निकायबाट पनि आइसक्यो, पहिले पनि आइसक्यो, सबै कुराहरू हुँदै गर्दा पनि हामीहरूले खाता रोक्का गर्नको लागि पनि अनुरोध गऱ्यौँ। यी कुराहरू अझसम्म भएका छैनन्। पक्कै पनि ढिलै भए पनि न्याय आउला एउटा पाटो रह्यो। तर उहाँ मैले सम्मानित नेताज्यूहरू र सम्पूर्ण मिडियाका साथीहरूलाई के अनुरोध गर्न चाहन्छु भन्दा नेपाल सरकारबाट हामीहरूलाई कुनै पनि सहयोग भएको छैन। हुने एउटा नेचुरल रूपमा पाउने सहयोगमा पक्कै पनि सम्मानित नेपाल सरकारले हामीहरूलाई न्याय दिनुहोला। सम्मानित सम्पूर्ण राजनीतिक दलहरूले पनि पक्कै पनि बुझेर हामीहरूलाई समर्थन गर्नुहुन्छ भन्ने कुरामा म ढुक्क छु। गैर आवासीय नेपाली नागरिकता इस्यु भएपछि त्यसपछि उब्जेका विद्यमान समस्याहरू सम्बोधन गर्नको लागि हामीहरू अहोरात्र लागिरहेका छौँ। अझ हामीहरू सबै एकै ठाउँ भएको भए अझ द्रुत रूपमा गराउन सकिन्थ्यो। ती विडम्बनाहरू छन्। रसियामा नेपाली नागरिकहरू गलत गैर कानुनी बाटोबाट गएर दिनदिनै त्यहाँ लडाइँमा मरिराख्नु भएको छ। यस्तो विषम परिस्थिति छ। मध्यपूर्व मलेसियामा श्रमिकका पासपोर्ट रिन्यू लगायतका धेरै इस्युहरू सम्बोधन गर्न बाँकी छन्, ती पनि थातेर राखिएका छन्। सामाजिक सुरक्षा कोष मित्र डिबी छेत्रीज्यू र म 12 वर्षभन्दा धेरै अहोरात्र लागेर एउटा सम्बोधन गराइयो, तर त्यहाँ झन्डै 90 अरब पैसा जम्मा भएको छ। त्यो कोष कसरी बलियो बनाउने र भोलि हामीहरूलाई कसरी बलियो रिटर्न हुने भन्ने कुराहरू त्यत्तिकै थाँती राखिएका छन्। आजको यो विषम परिस्थितिमा चाहे इराकमा पासपोर्ट रिन्यू गराउने समस्याको सम्बोधन गर्नको लागि होस् वा पोर्चुगलमा दूतावास खोल्नको लागि डेलिगेट्स गएर अहोरात्र खट्ने कुराहरूमा हाम्रा कार्य समितिका साथीहरू लागिरहनु भएको छ र यो हाम्रो कर्तव्यको कुरा पनि हो। यति भन्दै मैले फेरि पनि मेरा मित्र निवर्तमान अध्यक्ष डाक्टर बद्री केसीज्यूलाई भन्छु, आउनुहोस्, संवादमा बसौँ। अहिले हामीहरूले सुको सुको घाँस कटाएर उठाएको पैसाले बनाएको बिल्डिङ आज नेपाल सरकारको हुँदैछ। यो विश्वमा रहेका नेपालीहरूलाई तपाईँहरूले भोलि के जवाफ दिनुहुन्छ? तपाईँ त त्यतिखेर पदीय मर्यादामा पनि हुनुहुन्थ्यो। 70 लाख नेपालीहरूले जसले एक एक रुपियाँ उठाए उहाँहरूलाई भोलि तपाईँले आजै चापी ल्याएर केही दिन त यहीँ रमाउनु होला, तर समाजमा त आउनुपर्छ। विश्वमा रहेका नेपालीहरूको भावना हो। तपाईँहरूले यो कुरा छिटै बुझ्ने प्रयत्न गर्नुहोस् भन्न पनि मैले चाहन्छु। र यति भन्दै फेरि पनि मिडियाका साथीहरूलाई गैर आवासीय नेपाली सङ्घको मूल गन्तव्य भनेको समृद्ध नेपाल निर्माणको लागि हो, गैर आवासीय नेपाली नागरिकताको सम्बोधनको लागि हो, विदेशमा भएका श्रमिकका समस्याहरू न्यूनीकरण गर्नको लागि, नेपाल सरकारसँग नीतिगत निर्णय गराउनको लागि पहल गर्नको लागि हो र समृद्ध नेपाल निर्माणको लागि हामीले पठाएको रेमिटेन्सको सही सदुपयोग गर्न लगायत हामीले सिकेको ज्ञान सिप नेपालमा ल्याउनको लागि हो। यो कुर्सी नै समातेर र जबरजस्ती नेतृत्व हत्याएर चाहिँ चापी खोल्तीमा हाल्नको लागि होइन भन्ने कुरा पनि बुझिदिनको लागि अनुरोध गर्दै यो गैर आवासीय नेपाली अभियानमा शुद्धिकरणको लागि विगत केही कार्यकालदेखि भएका हस्तक्षेपको विरुद्धमा लड्दै गर्दा धेरै पार्षद साथीहरूलाई परेको दुःख र पीर चिन्ताप्रति मैले दुई हात जोडेर माफी पनि माग्न चाहन्छु। मलाई थाहा छ यो एउटा अभियान हो र यो अभियान बचाउनको लागि युद्धमा म होमिएको छु। मेरो स्वभाव यसरी एग्रेसिभली लड्ने आजसम्म सायद तपाईँहरूले देख्नुभएको थिएन होला, तर एउटा मेरो काँधमा जुन जिम्मेवारी आएको छ त्यो जिम्मेवारी कुनै न कुनै ठाउँमा कुनै गन्तव्यमा पुर्याएर छोड्नेछु। र यो लडाइँ अहिले तपाईँहरूलाई मैले सबैलाई बुझाउन नसके पनि यो संस्था रिफर्मको लागि हो र यो संस्था सबैको साझा चौतारी हुनुपर्छ भन्ने कुराको लागि हो र यो संस्था भुइँ मान्छेको पनि हुनुपर्छ र विद्वानको पनि हुनुपर्छ र सबैको साझा नेतृत्व हुनुपर्छ र सबैले स्वीकार्ने हुनुपर्छ भन्ने किसिमको मेरो लडाइँ भएको हुनाले यो लडाइँमा आजसम्म साथ दिनुभएका सम्पूर्ण एनसिसीहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। सम्पूर्ण पार्षदज्यूहरू र मलाई हौसला दिने मेरा कार्य समितिका साथीहरूलाई पनि आभार व्यक्त गर्दै मैले मेरा केही शब्दहरू यहीँ राख्न चाहेँ। हाम्रा फेस टु फेसका मिटिङहरू गहन तरिकाले हामीहरूले विभिन्न चरणमा चलाउने एउटा यहीँ चलाउने प्रक्रिया हुँदै गर्दा पनि साथीहरूका उसमा हामीहरू तोडफोडमा लाग्न चाहेनौँ। सल्लाह सुझावले गर्दा हामीहरू यहाँ नभए पनि अरू भेन्यूहरूमा कार्यक्रमहरू गरिरहेका छौँ। त्यो कार्यक्रमका आउटकमहरू पक्कै पनि महासचिवज्यूले अहिले प्रेस रिलिजमा पढेर सुनाउनुहुनेछ। अझै पनि मैले तपाईँहरू सम्पूर्णलाई विनम्र अनुरोध गर्न चाहे, गैर आवासीय नेपाली सङ्घ बच्नुपर्छ, सबैको साझा चौतारी हुनुपर्छ र साथीहरूलाई यहीँ तपाईँहरूको मिडिया मार्फत आह्वान गर्न चाहन्छु, आउनुहोस्, तपाईँलाई अध्यक्ष नै भई छाड्न पर्ने भए पनि बसौँ, यी मतभेदहरू समेटौँ र म अध्यक्ष भइरहनको लागि मैले यो अभियान लडेको छैन। यो जब अक्टोबरपछि म अध्यक्ष रहिरहन पनि नचाहुँला, तर आउनुहोस्, सबैको मन त मिलाउने तरिकाले आउनु न। जुन तरिकाले अधिवेशन जहाँनिर सम्पन्न नहुँदै आधा बाटोमै छोडिएको थियो, आधा बाटोमै छोडिएर 14 दिनको एउटा चाहिँ सम्झौता गरेर 14 घन्टा पनि टिकाइएको थिएन। आफूले आफूलाई पनि अडिट गर्नुहोस् साथी हो, आउनुहोस्, टेबलमा बसौँ, एकताको महाधिवेशन गरौँ। एकताको महाधिवेशन मैले नेतृत्व गरेर पनि तपाईँहरूलाई बद्री केसीज्यूलाई नै अध्यक्ष बनाउनुपर्छ भने पनि सबैको चित्त बुझाएर बनाऊ। तर यसरी उहाँले चाहिँ एउटा टेक्निकल पाटोमा अलिकति कर्नरिङ गर्दै गएर मैले जितेँ भनेर संसारको मन त जित्नुपर्छ होला नि त। सामाजिक संस्था यो राज्य संस्था त होइन होला, कहीँ आर्मी नै लगाएर कसैलाई चाहिँ अलि दिन राखेर विभिन्न राष्ट्रहरूमा देखिन्छ, त्यसरी राख्न पनि सकिँदैन। हामीहरू भोलि सामाजिक जीवनमा पनि सँगै ठोकिनुपर्छ। तसर्थ अझै पनि बेला गुज्रिसकेको छैन। आउनुहोस्, सम्पूर्ण साथीहरूलाई मैले बद्री केसीज्यू, डाक्टर हेमराजज्यू, गौरी जोशीज्यूहरूलाई अझै पनि भन्छु, तपाईँहरू साथी हो ल, प्रक्रियामा तपाईँका यी दुनियाँ प्रक्रिया मिचिँदै जाँदा तपाईँहरूको गल्ती नभएको मानिदिउँला, तर गल्ती त भएका छन्। आउनुहोस् र बसेर समाधान निकालौँ, आम गैर आवासीय नेपालीहरूको विश्वास जितौँ। मलाई अध्यक्ष भइरहनुपर्छ भनेर कोही भाष्य सिर्जना गरेको छ, त्यो कहीँ कतै पनि होइन। यो विकृतिको विरुद्ध लड्नुपर्छ भनेर आवाज उठाइयो, अघि बढियो र यो विकृतिलाई ढाल्नुपर्छ भन्ने मेरो लडाइँ हो। म कहीँ कतै कसैको चाहिँ फेभर ल्याएर अध्यक्ष भइराख्नुपर्छ भन्ने जुन भाष्य सम्मानित अरू राजनीतिक दलका नेताज्यूहरूलाई बुझाउनु भएको छ, त्यो कहीँ कतै पनि होइन। हामीहरू अरू सबै राजनीतिक दलका प्रमुखज्यूहरूसँग भेट्नको लागि पनि प्रयास गरिरहेका छौँ। सम्भवतः यो हप्तामा हामीहरू सम्माननीय पूर्व प्रधानमन्त्री केपी ओलीज्यू कहाँ पनि जाने प्रयत्न गरिरहेका छौँ। यही मिडिया मार्फत पनि उहाँसँग जाओस्, धेरै साथीहरूलाई हामीहरूले मिलाउनुहोस् भनेका छौँ। यथार्थ के हो हामीहरू पनि भन्छौँ, सबैको सुन्नुहोस् र जे यथार्थ हो त्यही गर्नुहोस्। यदि मैले कहीँ गलत गरेको छु भने मलाई समातेर जेल हाल्नुहोस्, तर नभएको उहाँहरूले जे गरे पनि सही हो नि, हामी चाहिँ जे पनि सही दिनुपर्ने छ भने पनि एकचोटि भनिदिनुहोस्, सही दिउँला। होइन भने त विधि प्रक्रिया सबैलाई बराबर होला नि त। उहाँहरूले जे भने पनि नमानिदियो भने फलानुले हस्तक्षेप गर्यो, यो गर्यो भन्ने कुराबाट हामीलाई बडो चित्त दुखेको छ। फेरि यति भन्दै मैले आगामी दिनहरूमा यो अभियानमा म अहोरात्र लाग्नेछु र यो विकृतिहरूलाई न्यूनीकरण गर्दै अखण्ड एनआरएन हामीहरूले बनाएर छोड्नेछौँ भन्दै मिडियाका साथीहरूलाई फेरि पनि आभार व्यक्त गर्दै मेरा केही शब्दहरू यहीँ टुङ्ग्याउन चाहे। र आजको यो कार्यक्रम महासचिवज्यूले हाम्रो प्रेस रिलिज पढेपछि यहीँ सम्पन्न हुनेछ र यसैमा मैले सुरक्षाकर्मी साथीहरूलाई र सुरक्षा गार्ड साथीहरूलाई पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद।
अध्यक्ष आरके शर्माज्यू, यहाँको महत्त्वपूर्ण क्लोजिङ रिमार्क्सको लागि। नेपाली सङ्घ 2003 सालमा स्थापना गर्ने निर्णय भए पश्चात नेपाल सरकार परराष्ट्र मन्त्रालयमा विधिवत रूपमा दर्ता भई नेपाल तथा विदेशमा समेत आफ्ना विविध गतिविधिहरू सञ्चालन गरिरहेको गैर आवासीय नेपालीहरूको एकमात्र साझा संस्था हो भन्ने कुरा विदित नै छ। सङ्घको अन्तर्राष्ट्रिय समन्वय परिषदको निर्णयअनुसार सङ्घको 11औं महाधिवेशन भौतिक तथा अनलाइन मार्फत 17 अक्टोबर 2023 मा प्रारम्भ भई अक्टोबर 21 तारिकमा सम्पन्न भयो। सङ्घको 17 अक्टोबर 2023 मा अस्ट्रेलिया स्थित Vero Engagement and Voting Solution Private लिमिटेडसँग सम्झौता गरी 19 अक्टोबर 2023 मा गराइएको अनलाइन भोटिङमा व्यापक अनियमितता भएको, उक्त भोटिङ सिस्टमले मतदाताको मतको सही सङ्केत गर्न नसकेको भनी आम महाधिवेशन प्रतिनिधिहरूले विरोध भयो र सङ्घले गठन गरेको निर्वाचन अनुगमन समितिले निर्वाचनमा योजनाबद्ध तथा गम्भीर अनियमितताहरू भएको ठहर सहितको प्रतिवेदन दिए पश्चात निर्वाचनको सम्पूर्ण प्रक्रिया रोक्नको लागि महाधिवेशनले प्रदान गरेको अख्तियारी बमोजिम तत्कालीन सङ्घका अध्यक्षत्रय कुल आचार्य, बद्री केसी र रविना थापाले अर्को निर्णय नभएसम्म सङ्घका लागि महाधिवेशनका सम्पूर्ण गतिविधिहरू रोक्ने भनी 19 अक्टोबर 2023 मा निर्णय गर्नुभयो र सो निर्णय बमोजिम सूचना सम्पूर्ण महाधिवेशन प्रतिनिधिहरूलाई प्रेषित गरी अनलाइन भोटिङ सम्बन्धी सम्पूर्ण अनियमितताबारे छानबिन गर्न 3 सदस्यीय प्राविधिक विज्ञ समिति गठन गरी 2 साताभित्र प्रतिवेदन बुझाउने सहमति सङ्घका 3 जना अध्यक्षहरूले गर्नु भएको कुरा पुनः जानकारी गराउन चाहन्छौँ। सङ्घको महाधिवेशनको बाँकी प्रक्रिया सञ्चालनका लागि तत्कालीन अध्यक्षहरू बीच पटक पटक बैठक बस्ने प्रयत्न गर्दा समेत अध्यक्ष मध्येका बद्री केसीले बैठक बस्न मान्नु भएन भने आफैलाई अध्यक्ष घोषित गरियोस् भनी प्रस्ताव गरेपछि अध्यक्ष द्वय कुल आचार्य र रविना थापाले बहुमत अध्यक्षको निर्णय मार्फत महाधिवेशन सुचारू गर्दै सबै प्रतिनिधिहरूलाई महाधिवेशनमा भाग लिन आह्वान गर्नुभएको थियो। त्यसपछि 21 अक्टोबर 2023 साँझ 6 बजेबाट ललितपुर स्थित होटल हिमालयनमा आयोजित महाधिवेशनको बन्द सत्रमा भौतिक तथा अनलाइन माध्यमबाट संघका बहुसंख्यक प्रतिनिधिहरूको भाग लिनुभयो र महाधिवेशनका बाँकी सबै प्रक्रिया सम्पन्न गरी आगामी कार्यकालका लागि नयाँ नेतृत्व समेत चयन गर्नुभएको थियो। त्यसपछि परराष्ट्र मन्त्रालयमा सबै डकुमेन्ट सहित पत्राचार गरी संघमा देखिएको समस्या र निर्वाचनकै छानबिन गरी तथ्यनिष्ठ र प्रमाणका आधारमा अलिकति फोनमा पढ्नु परेको हुनाले अलिकति भएको छ साथीहरू, ठिक छ।
पछि पूर्ण गरिदियो भने लास्ट।
प्रमाणका आधारमा निर्णय गर्न आग्रह समेत गरेको बेहोरा अवगतै छ। सरकारले छानबिन समिति बनाएर अनुसन्धान गरिरहेको अवस्था छ। सरकारी छानबिन समितिले निर्णय नै सबैको समितिकै निर्णय नै सबैले मान्नु पर्ने हुन्छ र हामी त्यसमा प्रतिबद्ध छौँ। निर्णय यथाशक्य छिटै गरी समस्या समाधानको लागि अनुरोध गर्दछौँ। यस्तै तल उल्लेखित एनआरएनका सरोकारका विषयमा समेत आवश्यक समन्वय र सहकार्यका लागि आग्रह गर्दछौँ। गैर आवासीय नेपालीको हालै गैर आवासीय नेपाली नागरिकता प्राप्त गरेको तर गैर आवासीय नेपाली नागरिकता प्राप्त गरेका व्यक्तिहरूले संविधानले प्रत्याभूत गरेका आधारभूत अधिकारका सम्बन्धमा केही समस्या देखिएकाले सरकारका सम्पूर्ण निकायबाट कार्यान्वयनको सुनिश्चितताको लागि तदारुकता र तात्पर्यता मिलाइदिन आग्रह गर्दछौँ। साथै सम्पत्तिको अधिकार, भिसा प्राप्ति लगायतका अन्य नेपाली नागरिक सरह सहज तरिकाले नागरिकताको भोगचलन गर्न पाउनका लागि आवश्यक कानुन ल्याउन नेपाल सरकार समक्ष आग्रह गर्दछौँ। पुरानो गैर आवासीय नेपाली ऐनले अबको अवस्थामा कार्य गर्न नसक्ने भएको हुँदा नयाँ ऐनको मस्यौदा गरी सकेसम्म छिटो व्यवस्थित हुनुपर्ने देखिन्छ। त्यसका लागि त्यसका सन्दर्भमा निम्न कुराहरूमा ध्यान दिई आवश्यक स्पष्टता कायम हुनुपर्ने देखिन्छ। नम्बर 1, अब नागरिकता प्राप्त भएपछि भिसा लिनु नपर्ने गरी सहज प्रावधान। नेपालमा लगानी गर्दा विदेशी लगानीभित्र नपरी गैर आवासीय नेपाली नागरिकता प्राप्त व्यक्तिहरूको लागि छुट्टै लगानीको व्यवस्था र वातावरण। नम्बर 3, गैर आवासीय नेपाली नागरिकता प्राप्त गर्ने व्यक्तिले पाउने सामाजिक, आर्थिक र सांस्कृतिक अधिकारहरूको उपयोग गर्दा के के सुविधा र सहुलियत प्राप्त हुने र के के गर्न पाउने नपाउने स्पष्टता हुनुपर्ने। आर्थिक अधिकार प्राप्त हुने व्यवस्था बमोजिम अब उपरान्त गैर आवासीय नेपालीले के कसरी घर जग्गा, गाडी लगायत अन्य सम्पत्ति लगानी गर्न तथा सोबाट फाइदा हासिल गर्न सक्छ, सोको आवश्यक कानुनी व्यवस्था गर्नुपर्ने। विदेशबाटै लगानी ल्याई वा यतै भएको लगानी रकमलाई प्रयोग गरी रियल इस्टेट्स लगानी गर्न गैर आवासीय नेपालीहरूलाई खुल्ला गरी बेचबिखन तथा फाइदा सहितको रकम कर भुक्तानी गरी बाहिर विदेश समेत लैजान सकिने व्यवस्था हुनुपर्ने। नम्बर 5, गैर आवासीय नेपालीहरूको लागि हाल प्रचलित कानुन गैर आवासीय नेपाली ऐन पुरानो हुनुका साथै समय सापेक्ष रूपमा सुधार नभएको र हालका विभिन्न परिस्थितिहरूमा उक्त ऐनले कार्य गर्न नसक्ने अवस्था समेत रहेकोले यस ऐनको मस्यौदा तयार हुनुपर्ने। नम्बर 6, हामी गैर आवासीय नेपालीहरू छरिएर रहेको हुँदा क्राउड फन्डिङ तथा सहज वित्तीय र कानुनी पहुँच मार्फत नेपालमा लगानी गर्न सकिने गरी आवश्यक कानुनी र वित्तीय व्यवस्था गरी सहजीकरण हुनुपर्ने। नम्बर 7, नयाँ अथवा फरक नाम गैर आवासीय नेपालीको नयाँ सङ्घ दर्ता भइसकेको परिप्रेक्ष्यमा अन्य सङ्घ तथा वा महादेशीय समूहहरूको रूपमा सङ्घ वा संस्थाहरू समेत दर्ता हुन सक्ने अवस्था हाल विद्यमान छ वा छैन, सरकारी नीति के हो त्यसको स्पष्ट हुनुपर्ने। नम्बर 8, गैर आवासीय नेपालीहरूले सामाजिक कार्य गर्न नेपालमा वा नेपालमा नै संस्था वा मुनाफा वितरण नगर्ने कम्पनीहरू खोल्नका लागि अनुमति र सोको आवश्यक कानुनी तथा अन्य व्यवस्था गरिनुपर्ने। साथै नेपालीहरू गैरकानुनी माध्यमबाट रसिया गई एसिया गई रुसी सेनामा भर्ना हुने क्रम बढ्दो रहेको र नेपालीहरूको सोही क्रममा बेपत्ता र मृत्यु हुने क्रम पनि बढेकोमा सरकारको ध्यानाकर्षण गर्न चाहन्छौँ। बद्री केसी समूहले सचिवालय कब्जा गरेको, संस्थाको कोष दुरुपयोग गरेकोमा यथाशक्य छानबिन समितिको निर्णय नआएसम्म प्रयोग गर्न रोक लगाउन हार्दिक अनुरोध पनि गर्दछौँ। ललिता निवासका सन्दर्भमा सम्मानित विशेष अदालतबाट भएको फैसलामा गैर आवासीय नेपाली सङ्घको गम्भीर ध्यान आकर्षण भएको छ। गैर आवासीय नेपालीहरूको गाँस काटेर साना साना पुँजी जम्मा गरेर लगभग 40 करोडको लगानी बनेको यो सबैको साख जोडिएको मन्दिरको कार्यालय, यो हाम्रो भावना जोडिएको कार्यालय भवनलाई बचाउनको लागि नेपाल सरकार र सम्बद्ध सम्पूर्ण निकायसँग र महानगरपालिकासँग पनि अनुरोध गर्ने र महानगरपालिकासँग मिनिमम पनि 50 वर्षको लागि र नेपाल सरकारसँग पनि मिनिमम 50 वर्षको लागि यसलाई लिजमा लिएर उपयोग गर्न पाउनको लागि अनुरोध गर्ने पनि हामी चाहन्छौँ। साथै नेपाल सरकारले पोर्चुगल र माल्टामा नेपाली समुदाय नेपाली राजदूतावास कार्यालय स्थापना गर्ने निर्णय गैर आवासीय नेपाली सङ्घको तर्फबाट स्वागत गर्दछौँ। अन्तमा एनआरएनलाई हाल देखिएको समस्याबाट सही मार्गदर्शन गरी समस्या समाधान गर्न समयमै सहयोग गरिदिनु हुन सम्पूर्ण देश विदेशमा रहेका दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक अपिल गर्दछौँ। अध्यक्ष राजेन्द्र कुमार शर्मा, आरके शर्मा, महासचिव बुद्धिसागर सुवेदी। धन्यवाद सम्पूर्ण साथीहरू, र यो हामी प्रिन्ट गरेर हजुरहरूलाई पनि उपलब्ध गराउनेछौँ।
एकपट्टिबाट लाउँ न, दुईपट्टिबाट ठिक।
सबैको हो, यो एउटा पोइन्ट हुन्छ, मिटिङ पोइन्ट।
एनआरएन अफिसमा चाहिँ अहिले ताला लाउने कार्यक्रम भइरहेछ। अब यहाँ आएका पदाधिकारीहरू सबैले यसरी अब एउटा ताला लगाएर अर्को ताला पनि थपिदिएका छन्।
यो संस्थाले लगाएको पहिला अध्यक्ष।
खाली गर्नु पर्यो, घर।
सबैजना।